अवसर हाम्रै निम्ति पनि अन्धो पाइला शिक्षित बाटो चाल्न सकिएन, अन्धो पाइला शिक्षित बाटो चाल्न सकिएन। मेरो बाटो मेरो संसार कति साँघुरो छ, मेरो बाटो मेरो संसार कति साँघुरो छ, बढाउन संसारलाई किल्ला ढाल्न सकिएन, बढाउन संसार किल्ला ढाल्न सकिएन। रूढिवादी चालचलन परम्परा उस्तै, रूढिवादी चालचलन परम्परा उस्तै, पुराना ती कुप्रथाहरू फाल्न सकिएन, पुराना ती कुप्रथाहरू फाल्न सकिएन। हस्त, धन्यवाद।
धन्यवाद पेम्पा निम्बा शेर्पाज्यूलाई। अब म पुनः अर्को कविता वाचन गरिदिनुको लागि अर्का स्रष्टा श्री सोनम शेर्पाज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्छु। यसभन्दा पछाडि आङ डेली शेर्पाज्यू पनि आफ्नो रचना वाचनको लागि तयारी अवस्थामा रहनु हुन अनुरोध गर्छु। ए, हुन्छ, धन्यवाद।
धन्यवाद। मेरो रचनाको शीर्षक रहेको छ फोटोमा भेटौँला। म यसलाई वाचन गर्ने कोसिस गर्दछु। मेरो रचना यसरी सुरु हुन्छ। सँगै बितेका ती पलहरूलाई, सँगै बितेका ती पलहरूलाई यादै यादमा समेटौँला। सँगै बितेका ती पलहरूलाई यादै यादमा समेटौँला। फोटोमा कहिल्यै बिछोडिन्नौँ हामी, फोटोमा भेटौँला। फोटोमा कहिल्यै बिछोडिन्नौँ हामी, फोटोमा भेटौँला। फोटोमा हाँसेको देख्यो होला, बिछोडिनुको पीडा देखाउँ म कसरी। फोटोमा हाँसेको देख्यो होला, बिछोडिनुको पीडा देखाउँ म कसरी। मन रोएको छ, जबरजस्ती आँसु लुकाएको छु, केही नभए जसरी। फोटोमा हाँसेको देख्यो होला, बिछोडिनुको पीडा देखाउँ म कसरी। मन रोएको छ, जबरजस्ती आँसु लुकाएको छु, केही नभए जसरी। हामी एक यात्री हौँ, यात्राकै क्रममा बसमा भेटिन्छौँ जसरी। हामी एक यात्री हौँ, यात्राकै क्रममा बसमा भेटिन्छौँ जसरी। गन्तव्य आएपछि छुट्टिन्छौँ हामी, कहिल्यै भेट्दैनौँ फेरि त्यो यात्री छुट्टिए जसरी। हामी एक यात्री हौँ, यात्राकै क्रममा बसमा भेटिन्छौँ जसरी। गन्तव्य आएपछि छुट्टिन्छौँ हामी, कहिल्यै भेट्दैनौँ फेरि त्यो यात्री छुट्टिए जसरी। यात्राकै क्रममा भेटियौँ हामी, यात्राकै क्रममा भेटियौँ हामी, छुट्यायो हामीलाई दुई बाटैले। यात्राकै क्रममा भेटियौँ हामी, छुट्यायो हामीलाई दुई बाटैले। मैले तिमीलाई, तिमीले मलाई सम्झिए, फेरि भेटौँला नि साध्य सासैले। मैले तिमीलाई, तिमीले मलाई सम्झिए, फेरि भेटौँला नि साध्य सासैले। फेरि याद आइहाल्यो भने शब्द शब्दमा लेखौँला। फेरि याद आइहाल्यो भने शब्द शब्दमा लेखौँला। फोटोमा कहिल्यै बिछोडिन्नौँ हामी, फोटोमा भेटौँला। फोटोमा कहिल्यै बिछोडिन्नौँ हामी, फोटोमा भेटौँला। नजिक छौँ हामी, टाढा छ दूरी, छुट्यायो बाध्यताले। नजिक छौँ हामी, टाढा छ दूरी, छुट्यायो बाध्यताले। बिचमा खोली दुई किनार मागेपछि के गर्नु कथाले। नजिक छौँ हामी, टाढा छ दूरी, छुट्यायो बाध्यताले। बिचमा खोली दुई किनार मागेपछि के गर्नु कथाले। दिनमा चरी जहाँ जहाँ उडे पनि हेर न फर्कियो साँझमा। दिनमा चरी जहाँ जहाँ उडे पनि हेर न फर्कियो साँझमा। हामी फेरि भेट्दैनौँ होला, हेर न खै कसले राख्यो यो पर्खाल हामी माझमा। दिनमा चरी जहाँ जहाँ उडे पनि हेर न फर्कियो साँझमा। हामी फेरि भेट्दैनौँ होला, हेर न खै कसले राख्यो यो पर्खाल हामी माझमा। सातजना हामी साथमा छैनौँ, सातजना हामी साथमा छैनौँ, पछि ओखलढुङ्गाको हाटमा भेटौँला। सातजना हामी साथमा छैनौँ, पछि ओखलढुङ्गाको हाटमा भेटौँला। फेरि फोटो खिची सम्हाली राखौँला अनि फोटोमा भेटौँला। सातजना हामी साथमा छैनौँ, पछि ओखलढुङ्गाको हाटमा भेटौँला। फेरि फोटो खिची सम्हाली राखौँला अनि फोटोमा भेटौँला। सायद अब फेरि भेट नहोला हाम्रो, कल्पनामा भेटौँला। फोटोमा कहिल्यै बिछोडिनौँ हामी, फोटोमा भेटौँला। सँगै बितेका ती पलहरूलाई यादै यादमा समेटौँला। फोटोमा कहिल्यै बिछोडिनौँ हामी, फोटोमा भेटौँला, फोटोमा कहिल्यै बिछोडिनौँ हामी, फोटोमा भेटौँला। धन्यवाद।
धेरै धेरै धन्यवाद सोनम शेर्पाज्यूलाई आफ्नो सुन्दर कविता, सुन्दर रचना वाचनको लागि। अघि मैले उद्घोष गरेको स्रष्टा अनुपस्थित भएको जानकारी प्राप्त भयो। अब म अर्का स्रष्टा सबिन दाहालज्यूलाई आफ्नो रचना वाचनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु पनि अनुरोध गर्न चाहन्छु। ताली अलिक गडगडाहट बजाइदिनु पर्छ र यसभन्दा पछाडि अर्का रचना वाचनको लागि माया राईज्यूलाई म तयारी अवस्थामा रहन अनुरोध गर्छु।
नमस्कार, मेरो नाम सबिन दाहाल। म चाहिँ सिद्धिचरण नगरपालिका वडा नम्बर 5 साइन्टारबाट आएको। मेरो कविताको शीर्षक रहेको छ मेरो देश। मेरा कविताका हरफहरू यसरी अगाडि बढ्छन्। सजिएको मेरो देश प्राकृतिक भित्र, सजिएको मेरो देश प्राकृतिक भित्र, सजाइरहन्छु हरदम मनमा नेपाल तिम्रो चित्र, सजाइरहन्छु हरदम मनमा नेपाल तिम्रो चित्र। किताबका पानामा वीरहरूका गाथा, किताबका पानामा वीरहरूका गाथा, विश्व सामु चिनाउने शिखर सगरमाथा, विश्व सामु चिनाउने शिखर सगरमाथा। मलाई मेरो सगरमाथा छुन मन लाग्छ, मलाई मेरो सगरमाथा छुन मन लाग्छ, महाकाली मेचीसँगै बग्न मन लाग्छ, महाकाली मेचीसँगै बग्न मन लाग्छ। नेपालको धन हरियाली वन, धन हरियाली वन, स्वदेशकै काखमा रमाउँछ मन, स्वदेशकै काखमा रमाउँछ मन। सुन्दरताको कमी नभई भरिपूर्ण मेरो देश, सुन्दरताको कमी नभई भरिपूर्ण मेरो देश, कर्णाली र कोशी सधैँ सुसाइरहने मेरो देश, कर्णाली र कोशी सधैँ सुसाइरहने मेरो देश। कस्तुरी मृग गैँडा हात्ती नाच्ने मेरो देश, कस्तुरी मृग गैँडा हात्ती नाच्ने मेरो देश, सयपत्री लाली गुराँस हाँस्ने मेरो देश, सयपत्री लाली गुराँस हाँस्ने मेरो देश। हिमालको काखमा लाली गुराँस फुल फुल्ने, हिमालको काखमा लाली गुराँस फुल फुल्ने, तराईको फाटोमा कति राम्रो धान झुल्ने, तराईको फाटोमा कति राम्रो धान झुल्ने। पासाङ लामो झमक चेली, पासाङ लामो झमक पारिजात सीता भृकुटी चेली, आफ्नै गतिमा बग्छन् नदी बनी नागबेली, आफ्नै गतिमा बग्छन् बनी नदी नागबेली। सफलताको शिखर चुम्न वीर गोर्खाली लम्किन्छन्, सफलताको शिखर चुम्न वीर गोर्खाली लम्किन्छन्, एसियाका तारा बुद्ध यही देशमा चम्किन्छन्, एसियाका तारा बुद्ध यही देशमा चम्किन्छन्। सीता र भृकुटीको देश पाएँ मैले, सीता र भृकुटीको देश पाएँ मैले, उनीहरूको अस्तित्व जोगाइराख्छ जहिले, उनीहरूको अस्तित्व जोगाइराख्छ जहिले। हरेक मानिस बाध्यता र परिस्थितिले थुनिएका छन्, हरेक मानिस बाध्यता र परिस्थितिले थुनिएका छन्, फुल्न नपाउँदै कति फुल कोपिलामै चुडिएका छन्, फुल्न नपाउँदै कति फुल कोपिलामै चुडिएका छन्। आफ्नै छ शान, आफ्नै छ मान, आफ्नै छ पहिचान, आफ्नै छ शान, आफ्नै छ मान, आफ्नै छ पहिचान, लेखेर मात्र भएन सरकार, कार्यान्वयनमा ल्याऊ संविधान, लेखेर मात्र भएन सरकार, कार्यान्वयनमा ल्याऊ संविधान। हस् त, यति भन्दै मेरा कविताका दुई चार हरफहरू यहाँ अन्त्य गरेँ। म सबिन दाहाल तपाईँहरू समक्ष उज्जवल पर्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हस् त, धन्यवाद।
धन्यवाद सबिन दाहाल भाइलाई आफ्नो सुन्दर कविता वाचनको लागि। र अबको क्रममा अघि नै मैले उद्घोष गरेको स्रष्टा माया राईलाई आफ्नो कविता, आफ्नो रचना वाचनको लागि मञ्चमा आमन्त्रण गर्छु। र यसभन्दा पछाडि हाम्रो संस्थाका उपाध्यक्ष पनि हुनुहुन्छ सरस्वती विश्वकर्मा साराज्यू तयारी अवस्थामा रहन अनुरोध गर्छु।
मेरो कविताको शीर्षक छ तिम्रो अन्त्यसँगै सुरु भएको मेरो जीवन। प्रिय मान्छे, मलाई लिनलाई लमीहरूलाई पछ्याउँदै पछ्याउँदै आएको तिमीले त बिर्स्यौ होला म अनि तिमीबाट हामी भएको, हामीबाट फेरि म भएको, म भने जीवन त सम्झिरहनेछु। तिमी देशको परिस्थिति अनि आफ्नै घरको परिस्थितिले म छिट्टै फर्कन्छु भन्दै फेरि भेटिने दिन गन्दै 3 महिने नानीलाई फर्की फर्की हेर्दै घरबाट निस्किएका थियौँ। यात्राको अन्तिम बिन्दुसम्म नपुग्दै नयाँ पुस्ताको भविष्य सम्झेर सरकारी व्यतिथि र भ्रष्टाचार विरुद्ध जेनजीसँग ऐक्यबद्ध हुनु तिम्रो अन्त्यको कारण बन्यो।
तिमीले विश्राम लियौ, तिम्रा पाइलाहरू सदाका लागि मेटिए। तिम्रा सन्तानले बुबा नचिन्दै बुबा सकियो। आमा बुबाको तिमीले भरिएको, आमा बुबाको तिमीले भरिएको कोख रित्तियो। अनि मेरा आधा शरीर कोमामा पुग्यो। नपत्ताए नपत्ताए मेरा मुस्कुराउन ओठले मुस्कुराउन छाडेको छ, दुई नयनहरू ओभाएकै छैनन्। तिमी बिना एक्लोपनले भित्रभित्रै कुटु कुटु खाइरहेछ। तिम्रो जीवनको अन्त्यसँगै मेरो जीवनको नयाँ अध्याय सुरु भएको छ। सँग पनि अन्जान झैँ भएकी छु। तिम्रो मृत्युको दोषी पनि मै ठहरिएकी छु। मेरो विधवा जीवन सुरु भएको हो नि त। प्रिय, तिमीले देशमा समृद्धि र परिवर्तन ल्याउन आफ्नै ज्यानै गुमाउनु पर्यो, तर देशको हालत उस्तै छ, नाजुक नाजुकै छ। देशले पनि भन्दो हो, देशलाई माया गर्ने मरिसक्यो, किनकि तिमी शहीद हुनु ठिक अगाडि एकजुट भएका जेन्जीहरू अनेकौं बहानामा विभाजन भइरहेका छन्। त्यही मौका छोप्दै लात पचाउँदै भ्रष्टाचारी नेताले ठुलै फाइदा उठाइरहेका छन्। जनताहरू उसै गरी निदाइरहेछन्। पुस्तौँदेखिको मेरो पार्टी, मेरो नेता र मेरो आफन्त भन्दै भ्रष्टाचारीलाई नै साथ दिइरहेछन्, भ्रष्टाचारीलाई नै साथ दिइरहेछन्। धन्यवाद।
धन्यवाद। सुन्दर कविता वाचनको लागि हाम्रो संस्थाका कोषाध्यक्ष पनि हुनुहुन्छ है उहाँ माया राईज्यूलाई। र यहाँनिर एउटा कुरा मैले भन्नै पर्छ, हाम्रो कार्यक्रममा मिडिया पार्टनरको रूपमा पनि यहाँ मिडियाकर्मीहरू हुनुहुन्छ। त्यसमा उहाँ आफ्नो एफएममा, आफ्नो एफएम ओखलढुङ्गामा कार्यरत हुनुहुन्छ। आफ्नो एफएम हाम्रो मिडिया पार्टनर रहेको छ। त्यसै गरेर अन्यमा ओखलढुङ्गा खबर पनि हाम्रो मिडिया पार्टनर रहेको छ। त्यसै नागरिक न्युज.com रहेको छ। अन्य कुन कुन छ हाम्रो लगायत मिडियाकर्मीलाई हामीले मिडिया पार्टनरको रूपमा राखेका छौँ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछौँ। अब ढिला नगरिकन अघि नै उद्घोष गरेको स्रष्टा सरस्वती विश्वकर्माज्यूलाई आफ्नो रचना वाचन गरिदिन मञ्चमा आमन्त्रण गर्छु र सन्तोष लम्साल यस पछाडि तयारी अवस्थामा रहनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद सर। म मेरो गजललाई तपाईँहरूको माझमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। फेरि मूर्तिलाई नै पिलाउन जल बोकेर गए, फेरि मूर्तिलाई नै पिलाउन जल बोकेर गए, म जान्दिनँ खै कतिको असल बोकेर गए। फेरि मूर्तिलाई नै पिलाउन जल बोकेर गए, म जान्दिनँ खै कतिको असल बोकेर गए। हिजो पिठो बिना भोक भोकै मरेथ्यो छिमेकी, हिजो पिठो बिना भोक भोकै मरेथ्यो छिमेकी, आज आफन्त मानो चामल बोकेर गए, म जान्दिनँ खै कतिको असल बोकेर गए। हिजो पिठो बिना भोक भोकै मरेथ्यो छिमेकी, आज आफन्त मानो चामल बोकेर गए। उता कात्रो बिनै पुरियो श्रीमानको लास, उता कात्रो बिनै पुरियो श्रीमानको लास, श्रीमतीको लागि सेतो आँचल बोकेर गए, म जान्दिनँ खै कतिको असल बोकेर गए। उता कात्रो बिनै पुरियो श्रीमानको लास, श्रीमतीको लागि सेतो आँचल बोकेर गए, म जान्दिनँ खै कतिको असल बोकेर गए। निरपराध जसको आँखाले बोलिरहेको छ, निरपराध जसको आँखाले बोलिरहेको छ, निरपराध जसको आँखाले बोलिरहेको छ, उसैलाई दोषी देखाउन छलफल बोकेर गए, म जान्दिनँ खै कतिको असल बोकेर गए। निरपराध जसको आँखाले बोलिरहेको छ, उसैलाई दोषी देखाउन छलफल बोकेर गए। क्या छ यो समाजको नियम पनि उदेकको छ, क्या छ यो समाजको नियम पनि उदेकको छ, क्या छ यो समाजको नियम पनि उदेकको छ, दुर्बललाई दबाउन जमात बल बोकेर गए, म जान्दिनँ खै कतिको असल बोकेर गए। क्या छ यो समाजको नियम पनि उदेकको छ, दुर्बललाई दबाउन जमात बल बोकेर गए। हस्, धन्यवाद।
धन्यवाद सारा विश्वकर्माज्यूलाई।
आफ्नो सुन्दर गजल प्रस्तुतिको लागि। र मैले उद्घोष गरिसकेको स्रष्टा, उहाँ खोटाङ जिल्लाबाट हुनुहुन्छ, सन्तोष लम्सालज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्छु र ओखलढुङ्गा निवासी स्रष्टा अनिल पराजुलीज्यू पनि आफ्नो रचना वाचनको लागि तयारी अवस्थामा रहन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म सन्तोष लम्साल, घर मेरो दिक्तेल, हाल चाहिँ डिभिजन वन कार्यालय यहीँ ओखलढुङ्गामा कार्यरत छु। मेरो गजलको शेर यसरी अघि बढ्छन्। तिमी जुन माथिको मेरो आश किन मार्न सकिन, तिमी जुन माथिको मेरो आश किन मार्न सकिन, हर क्षण आउने तिम्रो याद किन टार्न सकिन। एकान्त नै टिलपिल रहे नयनभरि आँसु, एकान्तमै टिलपिल रहे नयनभरि आँसु, बुझ्थ्यौ होला नि तर तिम्रो सामु झार्न सकिन। यी नजरले बताइरहे दुई किनारा हौँ हामी, यी नजरले सधैँ बताइरहे दुई किनारा हौँ हामी, ती आँखामा डुब्ने बानी किन सुधार्न सकिन। बुझ्थ्यौ होला नि तर तिम्रो सामु मैले झार्न सकिन। त्यो तिम्रो घुर्काइ राम्रो थियो होला, त्यो तिम्रो घुर्काइ भलै राम्रो थियो होला, झन् नजिकिने यो मन किन सपार्न सकिन। ती आँखामा डुब्ने बानी किन मैले सुधार्न सकिन। सोध्छु भुल्छु अनि एक्लै डुल्छु भनेर, सोध्छु भुल्छु अनि एक्लै डुल्छु भनेर, तर तारन्तार आउने तिम्रो याद किन बार्न सकिन। झन् नजिकिने यो मन किन सपार्न सकिन। ती आँखामा डुब्ने बानी किन सुधार्न सकिन। बुझ्थ्यौ होला नि तर तिम्रो सामु मैले ती आँसु झार्न सकिन। हर क्षण आउने तिम्रो याद किन टार्न सकिन। तिमी जुन माथिको आश किन मैले मार्न सकिन। हस्, धन्यवाद।
धन्यवाद हाम्रो सन्तोष लम्सालज्यूलाई सुन्दर गजल वाचनको लागि। र मैले उद्घोष गरिसकेको हाम्रो स्रष्टा अनिल पराजुलीज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु र यसभन्दा पछाडि अग्रज स्रष्टा यहीँ ओखलढुङ्गा बजार निवासी श्री धनराम श्रेष्ठज्यू पनि आफ्नो रचना वाचनको लागि तयारी अवस्थामा रहन म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण मान्यवरहरू नमस्कार। मेरो कविताको शीर्षक चाहिँ उसले चिनाइदिएको फुल भन्ने छ। प्रिय फुल, घामको किरणले छुनु अघि तिमीले स्पर्श मात्र गर्न उसले गरेको मेहनत तिमीलाई म सुनाउला। तिमीलाई नै भेट्न त हो तिम्रो बस्तीभन्दा धेरै टाढाबाट हिजो मात्रै यहाँ ऊ आएकी। तिमीले हिजो मात्रै तिम्रो जीवनकै पहिलो घाम देख्यौ होइन? उसैको हात तिमीलाई घामले छोएको। ऊ नआइदिएकी भए तिमीलाई घाम देख्न वर्षौँ लाग्थ्यो सायद। धन्न ऊ आई र तिमीले घाम देख्यौ अनि मैले तिमी। उसैले त हो तिम्रो अस्तित्वबारे मलाई बुझाइदिएकी। मैले त जङ्गली फुल विषालु हुन्छन्, छुँदै नछुनु भनेको हुँ। तिम्रो अनमोल सौन्दर्य, बेमिसाल छवि, संसारकै रङ्गमा तिमीले भरेका छाल, यी सबैबारे उसैले मलाई सुनाएकी हो। रातो, पहेँलो, निलो र हरियो, सायद सेतै पनि तिम्रै रङ्गले उसले आफ्नो मन सजाएथी। उसैले भनेको, त्यो हावामा भरिएको सुगन्ध तिम्रै अरे। जस्तै अप्ठ्यारोमा हुर्किए पनि अरूका लागि समर्पित हुन सायद उसले तिमीबाटै सिकेकी हो, नत्र यति विघ्न प्रेम तिमीलाई नै किन गर्थी। जीवनको सरलता उसले तिमीबाटै बुझेकी अरे। जस्तै चकचकीमा पनि सौम्य रहन, प्रचुर पीडामा पनि शान्त बन्न यति विघ्न गुण तिमीबाटै सिकेकी रे। यस्तो योग्य, यति विघ्न उत्तम, तिमी त सधैँ बाँचिरहनुपर्छ अनि तिम्रै सुगन्धले ऊ बाँचिरहनेछ र पो तिमीले फेरि घाम देख्नेछौ अनि मैले प्रफुल्ल बनेकी हुनी। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो अनिल पराजुलीज्यूलाई। र मैले उद्घोष गरिसकेको अग्रज स्रष्टा धनराम श्रेष्ठज्यूलाई मञ्चमा आइ आफ्नो रचना वाचन गरिदिन अनुरोध गर्छु र यसभन्दा पछाडि अग्रज स्रष्टा जो यो ओखलढुङ्गा जिल्लाको साहित्यको विकासमा धेरै पहिलादेखि लागिराख्नु भएको उहाँको योगदान अतुलनीय छ। आज हामी यसरी यो छ हामीमा। नरेश नेम्बाङज्यूलाई पनि आफ्नो रचना वाचनको लागि तयारी अवस्थामा रहनु अनुरोध गर्छु र अहिलेको लागि हाम्रो अग्रज धनराम श्रेष्ठ, कृपया जोरदार तालीले हौसला प्रदान गरिदिन अनुरोध गर्छु। भूमिका अलि थरथरै गरिदिनु, समय अलिक।
कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू लगायत साथमा आउनुभएका सचिव र सदस्यज्यूहरू अनि यहाँ उपस्थित भइरहनुभएका आमन्त्रित आदरणीय सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत अभिवादन टक्र्याउँदै मेरो आफ्नो कविता भन्न चाहन्छु। कविताको शीर्षक छ मेरो सुन्दर देश नेपाल। ढकमक्क रातामै लाली गुराँस फुल्दा, ढकमक्क रातामै लाली गुराँस फुल्दा, लेकाली वनभरि सेतामै चिमाल फुल्दा, लेकाली वनभरि सेतामै चिमाल फुल्दा, फुलका थुङ्गाहरूमा माउरी भमरा झुल्दा, क्या सुन्दर देखिन्छ मेरो देश नेपाल, क्या सुन्दर देखिन्छ मेरो देश नेपाल। गगनचुम्बी सुन चाँदीका हिमालहरू देख्दा, हरियो पछ्यौरी पहिरेकी पहाडी रानी पाउँदा, नेपाली वनभरि कासल्ला सालघारी सुसाउँदा, अति सुन्दर देखिन्छ मेरो देश नेपाल। झरना खहरेर खोलाहरूको सङ्गीत सुन्दा, उमेरको कारण आँखा अलिकति अप्ठ्यारो भएकोले यहाँ माफी माग्न चाहन्छु। झरना खहरेर खोलाहरूको सङ्गीत सुन्दा, कोशी नदीहरूको मौनावस्थाको बहाव देख्दा, न्याउली चरीको सङ्गीतमा कोइली कुहु कुहु, कोइलीको गीत कुहु कुहु सुन्दा, कसको हृदय पगाल्दैन मेरो देश नेपाल। सपाट मैदानभरि धानका बालाहरू झुल्दा, बेसीको खेतबारीमा गहुँ बाला बहेली खेल्दा, पाखाभरि पैलपुर तोरी फुल्दा, कसको मन छुँदैन मेरो देश नेपाल। हरियाली वनभरि रानी चरी र जुरेली गाउँदा, डाँफे मुनाल मृग शावकहरू र मयुरहरू नाच्दा, बगैँचाभरि विभिन्न रङ्गीचङ्गी फुलहरू फुल्दा, कसको हृदय छुँदैन पगाल्दैन मेरो देश नेपाल। शान्तिवादी अहिंसाका पुजारी गौतम बुद्ध पाउँदा, उत्तरी सफा आकाशमा भृकुटी तारा उजाउँदा, अरनिको कलाले देश विदेश सजाउँदा, अत्यन्तै गौरवान्वित हुन्छ मेरो देश नेपाल। सगरमाथाको सर्वोच्च शिरताज पाउँदा, प्राकृतिक छटासिँदै आफूलाई बिर्सँदा, विश्वभरलाई मोहनी लाउने प्राकृतिक दृश्य हेर्दा गौरव गाथा गाइरहन्छ मेरो देश नेपाल। वीर गोर्खालीहरूको वीरतापूर्ण गाथा गाउँदा, देशभक्त नेपालीहरूको भक्तिभाव पाउँदा, वीर वीराङ्गनाहरूको गौरवमय इतिहास पढ्दा विश्वकै मुटु थर्काउँछ मेरो देश नेपाल। मन्दिरै मन्दिरले सजाइएको सुन्दर देश हुँदा, बहुजाति बहुभाषी कला संस्कृति र संस्कृतिको राष्ट्र पाउँदा, सबै जात जाति मिलेर एकताबद्ध भएर बस्दा हर्षोल्लासले गदगद हुन्छ मेरो देश नेपाल। सबै जात जाति भाषा भाषी मिलेर एकताबद्ध भएर बस्दा हर्षोल्लासले गदगद हुन्छ मेरो देश नेपाल। नमस्कार, धन्यवाद।
धन्यवाद। हेलो, धन्यवाद। हाम्रो माइक्रोफोनमा अलिक समस्या जस्तो। धेरै सुन्दर कविता वाचन गरेर जानुभयो हाम्रो अग्रज स्रष्टा धनराम श्रेष्ठज्यू। कविता वाचनको कार्यक्रमलाई एकछिन थाती राख्दै हामीमाझ हाम्रो सिद्धिचरण नगरपालिकाका उपमेयरको आगमन भएको मैले जानकारी पाएको छु। उहाँलाई यस हाम्रो कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को र म यसभन्दा पछाडि मैले अघि नै उद्घोष गरिसकेको हाम्रो स्रष्टा, अग्रज स्रष्टा नरेश नेम्बाङज्यूलाई माफी चाहन्छु। उहाँ सायद केही व्यस्तता, काम, अर्जेन्ट काम परेर यहाँबाट बाहिरिसक्नु भएको मैले जानकारी पाएँ। र अब म अर्को स्रष्टालाई म आफ्नो रचना वाचनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ खिलानाथ धमलाज्यू। कृपया मञ्चमा आएर आफ्नो रचना प्रस्तुत गरिदिनु। कृपया अरू तपाईँ श्रोता दर्शकहरूले तालीले हौसला प्रदान गरिदिनु। र यसभन्दा पछाडि बिएन मायालु ज्यूलाई तयारी अवस्थामा रहन अनुरोधको लागि अनुरोध गर्छु।
धन्यवाद आदरणीय दाई। यस सभाका सभापति, सम्पूर्णमा नमस्कार। मेरो कविता प्रस्तुत गर्न चाहन्छु। कविताको शीर्षक रहेको छ सत्ता र जनता। फुर्तीले यदि देश चल्दैन भने कुर्सी किन धाउनु? आफ्नै जनता रुँदैछन् धरधरी, भाषणले के पाउनु? बाचा प्रतिबाचा मात्रै दिएर छल्नु कति दिन हो? आवासको पत्तो छैन र पनि डोक्री हिँड्छौ किन हो? राजनीति सेवा हो यदि भनिकन सेवा हरायो किन? किरा सरी युवा मरिरहे तर राज्य हरायो किन? गाउँ टोल रुँदो छ आज तिम्रो चटक्कै रमाइलो, आलिसान महलको रजाइले खै आज के पाइयो? फेरि चुनाव भन्छौ र मिठा शब्द सुनाउँछौ, देशै बदल्छु भन्छौ, बस्तीका ढोका ढकढक्याउँछौ। अहिले देश डुबेर आँसु दहमा दुखी रहेछ सुन। अहिले देश डुबेर आँसु दहमा दुखी रहेछ सुन। मेघै खसो छ या धरती। भोट यदि भविष्य हो भने सत्कर्म रोज्ने गर। फकाई फुल्याई अति भए अति सचेत बन्ने गर। देशको छाती पोलिरहेछ भतभती रमिता भो शत्रुलाई। देशको छाती पोलिरहेछ भतभती रमिता भो शत्रुलाई। झो पाउँछौ के दाजुभाइ? तन्त्रै तन्त्रका रोल क्रमले यो देश डुब्दै गयो। शान्ति समृद्धि खोज्दा खोज्दै आँतै फाटिसक्यो। हिंसा र अशान्तिले आज बुद्धको पहिचानै हरायो। जो जसलाई बुझ्दैन चित्त अलिकति सडकमा आयो करायो। हामी जनता यदि शक्ति हौँ भने शक्ति सधैँ मौन भएर किन नालायकलाई पठायो? जसले पिठ्युमा छुरा धसिरह्यो उसलाई भेटी चढायो। आँखा बन्द गरेर तिम्रा बालाई कति बचाउँदछौ? बाचा भोट बाचा भोटको यो चक्रव्यूहमा फस्दछौ। कुशासनको बाटो त्यागी सुखी जीवन गुजारौँ। रिस राग आक्रोश दृष्टि फरक पारौँ। अमूल्य मतलाई खेलौना नसोच, सत्ता पल्टाउँदछ। जनता सचेत बन्न सकेमा चाँडै समृद्धि आउँछ। अमूल्य पल्टाउँदछ। जनता सचेत बन्न सकेमा चाँडै समृद्धि आउँछ। धन्यवाद सम्पूर्णमा।
धन्यवाद स्रष्टा खिलनाथ धमलाज्यूलाई। यसभन्दा पछि पुनः म अर्का स्रष्टालाई म आफ्नो रचना वाचनको लागि मञ्चमा आमन्त्रण गर्छु।
दाहाल, भर्खरै खिलानाथ धमलाज्यूले आफ्नो प्रस्तुति यहाँ प्रस्तुत गर्नुभयो। अब खिलानाथ दाहालज्यूलाई जोरदार तालीले हौसला प्रदान गरिदिन अनुरोध गर्छु। र यसभन्दा पछाडि म शिवप्रसाद ढुङ्गानाज्यूलाई आफ्नो रचना वाचनका लागि तयारी अवस्थामा रहन अनुरोध गर्छु।
धन्यवाद। ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई, टाढा टाढाबाट पाल्नुहुने सर्जकज्यूहरूलाई पनि मेरो नमस्कार छ। म एउटा कविता वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ एउटा मान्छेको तस्बिर छ। मेरो कविता यसरी सुरु हुन्छ। एउटा मान्छेको तस्बिर छ जो नहेरी मन दिनहुँ मान्दै मान्दैन। नेपालमा साइबेरियन चराहरूले मौसमी घर बसाले झैँ गरी बेला बेलामा किताबको पन्नामा मौसमी नजर बसाउन एउटा मान्छेको तस्बिर छ जो नहेरी दिन मान्दै मान्दैन। खाना बनाउन, अफिस जान ड्रेस लगाउन, अफिस जानु अघि केस मिलाउन, फेरि अफिस गइसकेपछि आफैलाई फ्रेस बनाउन एउटा मान्छेको तस्बिर छ जो नहेरी मन दिनहुँ मान्दै मान्दैन। सूर्यले बादल पन्साउँदै पन्साउँदै जसरी प्रकाश सजाउँछ, त्यसै गरी मनको आकाशबाट पीर चिन्ता दुःख पीडाको घुम्टो पन्साउँदै यो दिलको संसारमा एकै मुठी भए पनि खुसी सजाउन एउटा मान्छेको तस्बिर छ जो नहेरी मन दिनहुँ मान्दै मान्दैन। हस्, धन्यवाद।
धन्यवाद खिलानाथ दाहाल भाइलाई आफ्नो सुन्दर रचना वाचनको लागि। र मैले उद्घोष गरिसकेको अग्रज स्रष्टा हुनुहुन्छ, हाम्रो संस्थाका सल्लाहकार पनि हुनुहुन्छ, शिवप्रसाद ढुङ्गानाज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु रचना वाचनको लागि। र यसभन्दा पछाडि हाम्रो प्राध्यापक डाक्टर, उहाँको साहित्यिक नाम बिएन मायालु, डाक्टर भेषनाथ खनालज्यू पनि तयार अवस्थामा रहन अनुरोध गर्छु। र एउटा जानकारी, स्रष्टाहरूलाई, आजको रचना वाचन गर्ने स्रष्टाहरूलाई प्रमाणपत्रको व्यवस्था गरेका छौँ। कृपया प्रमाणपत्र लगेर मात्रै जानुहोला। अब सबै हामी कार्यक्रमलाई छुट्याउँदैछौँ। अब रचना वाचनको कार्यक्रम लगभग सकिन लागेको पनि छ। हामीसँग थोरै मात्रै कार्यक्रम छ। यही जानकारी गराउँदै अहिलेको लागि म स्रष्टालाई यो माइक्रोफोन हस्तान्तरण गर्छु।
धन्यवाद गगनजी। सबै मञ्चमा आसीन श्रद्धेय व्यक्तित्वहरूमा हार्दिक नमन, अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो कविता यहाँ प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ बुख्याँचा। हानेर हावाले यताउति जताततै, हानेर हावाले यताउति जताततै, हल्लिएको छु उसकै दिशातिर। झरी बादल खपेर, झरी बादल खपेर चिसो सिरेटो र तुसारो उनिएर झिक्रामा थोत्रा च्यातिएका पत्रु ओढाएर इच्छा अनुसार मालिकको बनाइएको म बुख्याँचा। कहिले यता हल्लाउँछ त्यतै हल्लिदिन्छु, च्यातिने गरी हावाले। कहिले उता हल्लाउँछ जोडतोडले उतै हल्लिदिन्छु। यसरी दिनरातै रखवारी गरेकै छु, यसरी दिनरातै रखवारी गरेकै छु। विश्वास छ मालिकलाई, विश्वास छ मालिकलाई म र मेरो रखवारीप्रति, त्यसैले ऊ मलाई सिजन सिजनमा बनाइरहन्छ। धन्यवाद।
धन्यवाद शिवप्रसाद ढुङ्गानाज्यूलाई उत्कृष्ट रचना वाचनको लागि। र म उद्घोष गरिसकेको अब अन्तिम रचना वाचन पनि हो र यसरी रचना वाचन कार्यक्रम सकिन लागेको जानकारी पनि गराउँछु। र यसभन्दा पछाडि केही कार्यक्रमहरू, अब थोरै मात्रै कार्यक्रमहरू, केही मन्तव्यका कार्यक्रमहरू बाँकी रहेको छ। र अहिलेको लागि म बिएन मायालुज्यूलाई मञ्चमा आफ्नो रचना वाचनको लागि।
धन्यवाद गगन सर। यो कवि सिद्धिचरणको पावन भूमि ओखलढुङ्गामा नेपाल प्रज्ञा प्रतिष्ठानबाट आदरणीय अग्रज व्यक्तित्व माननीय कुलपतिज्यू यहाँ काम भइरहेको छ र ओझेलमा परेका, छायामा परेका साहित्यिक प्रतिभाहरूलाई पनि उहाँहरूको गरिमामय उपस्थितिप्रति हार्दिक कृतज्ञता एवं नमन अर्पण गर्दै म एउटा छोटो कविता वाचन गर्ने। हुन्छ, हुन्छ, हो, हो। आदिकालमा पौराणिक पुरुषहरू बोले, नारीहरूले सुने, सभ्यताको समृद्धिमा रातको परिक्रमण जस्तै अनन्त यात्रामा धेरै पर पुञ्जलाई भन्न त भनिन्छ, यात्रालाई रोक्न नखोज। तिमी रोक्नेहरू यात्राको समय लिएर अनन्तसम्म, समुद्रसम्म यात्रा निरन्तर, निरन्तर हुन्छ, हुन्छ। यात्राका पाठशालामा सङ्घर्ष पनि छ, जीवन पनि छ। यात्रासँग हो, धरती मात्रको योगको लागि हो, धरती मात्र भोगका लागि हो, यात्रा हो, हुन्छ, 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 हुन्छ। धन्यवाद, नमस्कार।
धन्यवाद बीएन मायालु, प्राध्यापक डाक्टर विश्वनाथ खनालज्यूलाई। रचना वाचनको कार्यक्रम सकिएको जानकारी गराउँछु र मन्तव्य कार्यक्रम जोड्नुभन्दा पहिला हाम्रो संस्थाको आधिकारिक धारणा बारे प्रष्ट पारिदिनुको लागि हाम्रो संस्थाका सल्लाहकार श्री युवराज दाहालज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु र यसभन्दा पछि र छोटो रूपमा प्रस्तुत गरिदिनुको लागि पनि अनुरोध गर्छु।
हस्, धन्यवाद गगन सर। आजको हाम्रो यस सर्जक चौतारी ओखलढुङ्गाद्वारा आयोजित नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री भूपाल राईज्यूको स्वागत एवं रचना वाचन कार्यक्रमका अध्यक्षज्यू, जो यो संस्थाको अध्यक्ष हुनुहुन्छ, सभाध्यक्ष श्री वीरेन्द्र ग्याबा तामाङज्यू, त्यसै गरी प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय भूपाल राईज्यू, सिद्धिचरण नगरपालिकाका नगर प्रमुख तेजु खनालज्यू, प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव श्री डाक्टर धनप्रसाद सुवेदीज्यू, प्राज्ञ श्री चेतना जमलाज्यू, त्यस्तै गरी अन्य अतिथिज्यूहरू, नगर उपप्रमुख श्री केदारबाबु बस्नेतज्यू, त्यसै गरी निवर्तमान सिद्धिचरण नगरपालिकाका प्रमुख श्री मोहन कुमार श्रेष्ठज्यू, त्यसै सिद्धिचरण नगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष श्री उमङ्ग श्रेष्ठज्यू, सम्पूर्ण सर्जक, स्रष्टाहरू, आदरणीय व्यक्तित्वहरू, त्यसै गरी हाम्रो सञ्चारकर्मी, मिडिया पार्टनर, पत्रकारज्यूहरू, यस संस्थाका कार्य समितिमा रहनुहुने सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, आजको यस कार्यक्रम विशेष छ, किनकि हामीले ओखलढुङ्गामा एउटा साहित्यिक आन्दोलन सुरु केन्द्रसँग समन्वय गर्ने सेतुको रूपमा आज यहाँ प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय भूपाल राईज्यू, जो विशिष्ट व्यक्तिको रूपमा उपस्थित हुनुभएको छ, यो हाम्रो लागि गौरवको कुरा हो। विशेष गरी हाम्रो यो सर्जक चौतारी ओखलढुङ्गा, यो जेनजी आन्दोलन पछाडि, योभन्दा अगाडि हाम्रो युवा पुस्तामा रहेको चेत, यो एक किसिमको हुटहुटी, एक किसिमको अनुभूति अलिकति असङ्गठित रूपमा रहेको थियो। त्यस पछाडि लगत्तै हाम्रा नवसर्जकहरू जो विगत वर्षदेखि सिर्जना गर्दै हुनुहुन्थ्यो, अब एउटा संस्थागत रूपमा जानुपर्छ र हामीले यसलाई चाहिँ एउटा आन्दोलनको रूपमा अगाडि लिएर जानुपर्छ, किनकि ओखलढुङ्गा भूगोल मात्रै होइन, यहाँ सिर्जनाको मौलिक अनुभूति पाइन्छ, त्यसैले हामी अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। समय कम थियो, बजेट सीमित थियो, व्यवस्थापनमा धेरै चुनौतीहरू थिए। त्यसका बावजुद पनि लगभग हप्ता 10 दिनको तयारी पछाडि यो संस्थाको जन्म भएको थियो। यसरी ओखलढुङ्गामा हामीभन्दा अग्रज व्यक्तित्वज्यूहरूले जसरी साहित्यिक पत्रिका निकाल्ने अनि त्यसपछि साहित्यको ओखलढुङ्गामा अगाडि बढाइरहने कार्य थियो, विशेष गरी 70को दशकमा आएर त्यो अलिकता धिमा भएको हो कि अलिकता विस्तार भएको, थोरै चाहिँ अलिक छायामा परेको हो कि भन्ने थियो। आज म सम्झिन चाहन्छु र 70को दशकमा हामीले एकजना प्राज्ञ व्यक्तित्व पायौँ, चेतना धमलाज्यू। उहाँ आउनुभयो र ओखलढुङ्गाको साहित्यलाई प्रगतिशीलताको माध्यमबाट होस् वा अन्य कामबाट उहाँले पुस्तक प्रकाशन गरेर होस् कि ओखलढुङ्गाको स्रष्टाहरूबारे लेखेर होस् अथवा यहाँ विभिन्न कार्य समितिहरू बनाएर उहाँको अगुवाईमा केही संस्थाहरू पनि जन्मिए। सबै त्यसरी चाहिँ भइरहेको अवस्थामा फेरि यो कोरोनाको कहर पछाडि अलिकता थोरै चाहिँ हामी असङ्गठित भएर लागेको हो कि जस्तो अनुभव भइरहेको बेलामा फेरि हाम्रो यहाँ वीरेन्द्र ग्यावतज्यू अनि त्यसपछि हाम्रो गगन राईज्यू लगायत सम्पूर्ण हाम्रो पेमा निवास शेर्पाज्यू सबैको अग्रसरतामा यो संस्था गठन भएको छ। उहाँहरूको अहिलेसम्मको कार्यशैली हेर्दाखेरि अत्यन्तै उत्साहजनक रहेको छ, विविध चुनौतीको बावजुद पनि। त्यसैले ओखलढुङ्गा एउटा आश के गर्न सकिन्छ भने ओखलढुङ्गालाई यो सर्जक चौतारीले पक्कै पनि चेतनाको चौतारी, अनुभूतिको चौतारी बनाउँदै अगाडि लानेछ। र यो संस्थाले अहिले यो भर्खर अब प्रारम्भिक अवस्थामै छ, यसले पूर्णता पाइसकेको छैन र पूर्णता नपाई पनि आजको यो कार्यक्रम जुन छ, मलाई लाग्छ ओखलढुङ्गाको साहित्यिक इतिहासमा यो स्वर्ण अक्षरले लेखिनेछ, किनकि हामीले यतिको विशिष्ट महानुभावहरूज्यूलाई स्वागत गर्दै आज जुन कार्यक्रम गर्ने सौभाग्यता पायौँ, यसको लागि म फेरि पुनः हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सर्जकज्यूहरूले यहाँ जुन रचना वाचन गर्नुभयो, यो समाजको अनि व्यक्तिगत अनुभूति र आफूमा परेको आक्रोश पीडालाई जसरी व्यक्त गर्नुभयो साहित्यको सुन्दर माध्यमबाट, म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद युवराज दाहाल सरलाई। वास्तवमै हामी एकदमै यो टोरो जस्तो हामी पछिल्लो समयमा टोरा जस्तो बनि सन्दर्भ थियो। हामी साहित्य प्रेमी अथवा साहित्य सर्जकहरू र यसै कुरालाई मध्यनजर गरेर संस्थागत रूपमा, सङ्गठित रूपमा अगाडि बढ्दै ओखलढुङ्गाको साहित्यलाई चाहिँ योगदान गर्ने, विकासमा केही आफ्नो भूमिका निभाउने भन्ने हेतुले यो संस्था हामीले स्थापना अथवा क्रममा छौँ। र अब ढिलो समयको पाबन्दीलाई ख्याल गर्दै म अब अगाडिको कार्यक्रमलाई जोड्न चाहन्छु। अब कार्यक्रम रहेको छ मन्तव्यको कार्यक्रम। म आफ्नो मन्तव्य राखिदिनुको लागि पूर्व मेयर अथवा पूर्व नगर प्रमुख श्री मोहन कुमार श्रेष्ठज्यूलाई म आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेको लागि माइक।
हजुर, एकदम। हजुर, धन्यवाद छ हाम्रो उद्घोषक मित्रलाई। यो सर्जक चौतारी ओखलढुङ्गाको आयोजनामा आज यो सिद्धिचरण नगरपालिकाको सभा हलमा भइरहेको नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री भूपाल राईज्यूको स्वागत अनि त्यो सँगसँगै स्रष्टा भेटघाट र रचना वाचन कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्रद्धेय भूपाल राई, विशिष्ट अतिथि सिद्धिचरण नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सचिवज्यू, सदस्य चेतना धमलाज्यू सहित उपस्थित सम्पूर्ण साहित्यिक प्रेमी बन्धुहरू, व्यक्तित्वहरू, विशेषतः आज एकपटक फेरि ओखलढुङ्गामा सर्जक चौतारीको नामबाट ओखलढुङ्गाको साहित्यिक क्षेत्रलाई बढावा दिन त्यो क्षेत्रको विकास र वृद्धिलाई मध्यनजर गरिकन जसरी उसले राखेको अग्रजलाई पछ्याउँदै, नवसर्जकलाई डोर्‍याउँदै जुन मेन थिम राखेर आशाका भावना बोकिकन ओखलढुङ्गा जिल्ला आफैमा एउटा साहित्यिक भूमि, त्यो साहित्यिक भूमिको उर्वरतालाई अलि केही समयलाई हेर्दाखेरि यदाकदा हामी कहीँ अल्मलिएको हो कि भन्ने पाइरहेको अवस्थामा त्यसलाई एउटा बीज रोपण गर्दै यो साहित्यिक, वास्तविक साहित्यिक भूमि हो, जहाँ हामी यो कवि सिद्धिचरण श्रेष्ठदेखि लिएर पछिल्लो समयमा व्याकुल माइला, जसले राष्ट्रिय गानको रचना गरिकन ओखलढुङ्गालाई थप साहित्यिक गरेको छ। त्यो अर्थमा आज त्यो महत्त्वपूर्ण भूमिमा हामीले फेरि एकपटक नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ व्यक्तित्व कुलपति भूपाल राईज्यूलाई यहाँ पाइरहेको अवस्थामा यो हामी सबैको लागि गौरवको कुरो हो र यसले एउटा थप आयाम, साहित्य र स्रष्टालाई एउटा थप आयाम र उत्साह सिर्जना गर्नको लागि मद्दत पुगेको छ भन्ने मैले त्यो अर्थमा पनि बुझेको छु। यसैले हामी जहाँ रहे पनि वास्तविक रूपमा क्षेत्रमा आबद्ध भइरहेको बखतमा समृद्धि र विकासको कुरा गर्दछौँ। त्यो समृद्धि र विकासको कुरा गरिरहेको बखतमा साहित्यको भूमिका हुन्छ कि हुँदैन भन्ने कुरा हामी अल्मलिरहेको हुन्छौँ। त्यो हाम्रो सुझबुझ र बुझाइमा अलिक पृथकता र नबुझेको कारणबाट साहित्य वास्तविक रूपमा त्यो आफैमा ओझेल परेको वस्तु हो कि त्यो क्षेत्र हो कि, कहिलेकाहीँ त्यो किसिमको पनि स्रष्टाहरूमा त्यो किसिमको अनुभूति भइरहेको हुन्छ। आजको यो जुन किसिमले अपरझट राखेको कार्यक्रममा केही स्रष्टाहरूले आफ्ना सृष्टि गरेका, आफूले रचना गरेका कविताहरू हामीले सुन्ने मौका पायौँ। ती कविताहरूले पनि विभिन्न क्षेत्रलाई आफ्नो अनुभव र अनुभूतिहरूलाई चाहिँ एउटा कविताको माध्यमबाट जुन बुझाउने प्रयास गरेको छ, त्यो अत्यन्त सराहनीय पक्ष हो। मैले भन्न खोजेको साहित्यले देशको विकास र मात्र होइन कि देशका व्यथिति अनि देशमा भइरहेको अराजकलाई खबरदारी गर्ने काम पनि साहित्यले गर्छ। शक्ति हो जसले सिङ्गो देशको परिवर्तनको लागि, आमूल परिवर्तन र विकासको लागि साहित्यको महत्त्वपूर्ण योगदान रहन्छ, जसले मानवलाई चेतना जगाउने, मानवलाई सजग गराउने र त्यस स्रष्टाहरूको माध्यमबाट खबरदारी गर्दै त्यो किसिमको शक्तिलाई देशको समृद्धिको लागि, देशको विकासको लागि र देशकोमा भइरहेको विसङ्गतिको खबरदारीको लागि साहित्यको माध्यमबाट एउटा परिवर्तनकामी काम गर्ने क्षेत्रको रूपमा रहेको यो साहित्यले आज एकपटक फेरि पनि देशमा यसले संस्थागत र त्यस किसिमका सर्जकहरूको एउटा उत्साहलाई प्रोत्साहन गर्ने वातावरण बढ्ने काम गर्न नेपाल सरकारको दायित्वभित्र पर्दछ र लाग्छ मलाई नेपाल प्रज्ञा प्रतिष्ठानले त्यसको अगुवाई पनि गरिरहेको होला भन्ने मलाई लागेको छ। र त्यसमा यस क्षेत्रलाई अलिकति हामीले प्राथमिकता दियौँ भनेदेखि अवश्य पनि भोलिका दिनमा ओखलढुङ्गामा मात्र नभई नेपाल राष्ट्रमा नै साहित्यको महत्त्व बुझ्नेछ। साहित्यको माध्यमबाट सिर्जन कार्यक्रमको पनि महत्त्व बुझ्नेछ भन्ने मलाई लागेको छ र यही कुरा राखेँ। र यस किसिमको महत्त्वपूर्ण कार्यक्रममा मलाई जुन किसिमको आतिथ्यता र किसिमको अवसर दिनुभयो, त्यसप्रति म आयोजक संस्थाप्रति आभार व्यक्त गर्दै पुनः एकपटक प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यूको यो भ्रमण सुखद र सफल रहोस्, त्यो शुभकामनासहित आफ्नो भनाइ अन्त गर्छु। हवस्, धन्यवाद।
धेरै धेरै धन्यवाद पूर्व नगर प्रमुख मोहन कुमार श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यको लागि। अब म ढिला नगरिकन वर्तमान उपप्रमुख, सिद्धिचरण नगरपालिकाका उपप्रमुख केदार बाबु बस्नेतज्यूलाई पनि हाम्रो कार्यक्रममा आफ्नो छोटो, एकदमै छोटो, समयको पाबन्दी अलिकति ख्याल गर्दै बढीमा 3 मिनेटको मन्तव्य राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो सर्जक चौतारी ओखलढुङ्गाद्वारा आयोजित यस माननीय प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूको भेटघाट सम्मानका साथै सर्जकहरूलाई भेला गराउने यस महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका अध्यक्षज्यू, माननीय प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, नगर प्रमुखज्यू, हाम्रो संस्थापक नगर प्रमुखज्यू, हाम्रो प्रज्ञा प्रतिष्ठानका सचिवज्यूहरू, हाम्रो वडाध्यक्षज्यू लगायत यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू, विशेष धेरै कुरा आइरहेका छन्, मैले समयलाई त्यत्रो लिइनँ। वास्तवमा साहित्य त्यस्तो क्षेत्र हो जसले मलाई लाग्छ बन्दुक र गोलीले गर्ने कामहरूलाई पनि यसले थाँती राखेको, धेरै इतिहासहरू पढेर धेरै देशका महत्त्वपूर्ण क्रियाकलापहरूलाई हेर्दा बन्दुक र गोलीलाई पनि यसले थाँती राखेर आफ्नो ढङ्गले र सम्मानित ढङ्गले एउटा शान्तिपूर्ण ढङ्गले विभिन्न राष्ट्रहरूका विभिन्न अवस्थामा डोर्याएको देखिन्छ। म आज त्यस संस्थाका प्रज्ञाका हाम्रो आदरणीय माननीय कुलपतिज्यूलाई यस नगरको यस सभा हलमा भेट्न पाउँदा म नगरवासीहरूको तर्फबाट, जिल्लावासीहरूको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यस महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर हाम्रा सर्जकहरूलाई यहाँ जम्मा गरेर यो सर्जक चौतारीले जुन यो कार्यक्रम गरेको छ, यो कार्यक्रमको हार्दिक स्वागत र आयोजकप्रति हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद उपप्रमुखज्यूलाई। र अब ढिलो नगरिकन आफ्नो मन्तव्य राखिदिनुको लागि नेपाल प्रज्ञा प्रतिष्ठानबाट हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका प्राज्ञ श्री चेतना धमलाज्यूलाई एकदम छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान पनि गरिदिन अनुरोध गर्छु।
जति सको छोटो बनाउने कोसिस गर्छु। चौतारी ओखलढुङ्गाद्वारा आयोजित नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय भूपाल राईज्यूको स्वागत, स्रष्टा भेटघाट एवं रचना वाचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय कुलपति भूपाल राईज्यू, सिद्धिचरण नगरपालिकाका नगर प्रमुख तेजेन्द्र खनालज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यू, यसै गरी निवर्तमान मेयरज्यू लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण स्रष्टा द्रष्टा मनहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामीलाई धेरै कुरा यहाँहरूसँग संवाद गर्नु थियो। समयको पाबन्दीको कारण अत्यन्त संक्षेपमा हामीले यो भेटघाट कार्यक्रम राखे र आज देशका विभिन्न ठाउँमा नेपाल प्रज्ञा प्रतिष्ठान कस्तो संस्था हो भन्ने विषयमा बहस र छलफल भइरहेको छ। गाउँ गाउँमा प्रज्ञा प्रतिष्ठान पुगेको छ, झकझक्याएको छ र सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान भन्ने उद्घोषका साथ प्रज्ञा प्रतिष्ठानले भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र, समाजशास्त्र लगायतका विधामा, पाँचवटा विधामा आफ्नो सशक्त उपस्थिति जनाएको छ। र ओखलढुङ्गा जिल्ला यस्तो जिल्ला हो, 215 वर्ष लामो साहित्य, यस जिल्लाको अझै पनि साहित्यिक इतिहास अझै पनि के कति लामो छ भन्ने कुरा खोज अनुसन्धानको गर्भमै रहेको छ। त्यसकारण हामीले जे जति ओखलढुङ्गा जिल्लासँग जोडिन सक्यौँ, जे जति काम गर्न सक्यौँ, यो आफैमा एक खालको उपलब्धि हो भन्ने मलाई लाग्छ। म सिद्धिचरण नगरपालिका वडा नम्बर 10 बेतिनीको एउटा स्थायी बासिन्दा, जहाँ मैले कौशिकी साहित्यिक पत्रिका प्रकाशित गर्दा ओखलढुङ्गाका स्रष्टा विशेषाङ्क 2072 सालमा सयौँ स्रष्टाहरूको खोज गरेर एउटा प्रकाशित गरेको थिएँ, त्यो सबै जानकारी छ। र ओखलढुङ्गा जिल्लामा एक दर्जन बढी मातृभाषाहरूमा चाहिँ अस्तित्वमा रहेको, बोलिएको अवस्था छ। र यसलाई चाहिँ ध्यानमा दिँदै म के भन्न चाहन्छु भने सर्जक चौतारी ओखलढुङ्गाले जुन अग्रजलाई पछ्याउँदै नव सर्जकलाई प्रोत्साहित गर्ने जुन स्लोगन ल्याएको छ, यही अनुसार काम गर्दै जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। र म अत्यन्त छोटो एक टुक्रा मात्रै छ, एक टुक्रा मात्रै छ हैन, म त्यो भन्न चाहन्छु। भ्रम, ए मान्छे हो उल्टो हिँड्न थालेपछि सूर्य लाग्दैमा उज्यालो भो नठान्नु। यस जिन्दगीमा अनेक छन् छेकबारहरू, भत्काउनु छ तिनकै धुरीहरू। सूर्य त एउटा चक्र हो, घरि उदाउँछ र घरि अस्ताउँछ। मूर्खहरू यसैलाई मुक्ति भन्छन्, तर यो निरीहता हो। उज्यालो हुन त नासिनुपर्छ दुःखहरू, झिकिनुपर्छ जिन्दगीका खिलहरू। त्यसैले ए मान्छे हो छोड भ्रममा बाँच्न, सिक उज्यालोको गीत गाउन र थाल भत्काउन भ्रमका धुरीहरू। धन्यवाद।
धन्यवाद प्राज्ञज्यू, आफ्नो मन्तव्य कविता वाचनको लागि। उहाँलाई दिउँ कि नदिउँ, मतलब के गर्नु, छुट्याउने हो भने सुवेदी हाम्रो के प्राज्ञ सदस्य। धन्यवाद। हाम्रो कार्यक्रमको आफ्नो मन्तव्य एकदमै दुई शब्दमा राखिदिनुको लागि आजका विशिष्ट अतिथिज्यू पनि हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव श्री धनप्रसाद सुवेदीज्यूलाई मन्तव्यको लागि अनुरोध गर्छु।
हवस्, धन्यवाद। धन्यवाद उद्घोषकज्यू। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति भूपाल राईज्यू, यस नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, पूर्व नगर प्रमुखज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण स्रष्टाहरू, सहभागीहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन। मैले धेरै भन्दिनँ, धेरै आदरणीय कुलपति हुनुहुन्छ। र अर्को कुरा चाहिँ के भने हाम्रो लगत्तै बेतिनीमा कार्यक्रम छ, हामी यहाँ सकेर बेतिनीमा जानुपर्ने र त्यहाँ पनि तयारी भएर फोन आउन थालेको हुनाले पनि हामी अलिक हतार गरिरहेका छौँ, किनभने हाम्रो समयको पाबन्दी पनि छ। खास गरेर नेपाल प्रज्ञा प्रतिष्ठानको सन्दर्भमा थोरै हाम्रो प्राज्ञ चेतना धमलाज्यूले भनी पनि सक्नुभयो। नेपाल प्रज्ञा प्रतिष्ठान 2014 सालमा स्थापना भएको संस्था हो। सुरुमा यो साहित्य, कला सबै विधाहरू नेपाल प्रज्ञा प्रतिष्ठानले हेर्थ्यो। 2064 सालपछि गणतन्त्रको स्थापना पछाडि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान छुट्टै छ ललित कलाको लागि, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान पनि छ र नेपाल प्रज्ञा प्रतिष्ठान जुन हामी आदरणीय कुलपति भूपाल राईज्यूले नेतृत्व गरिरहेको जुन छ, यो प्रज्ञा प्रतिष्ठान भाषा, साहित्य, संस्कृति, दर्शन र सामाजिक शास्त्र यी पाँचवटा विषय क्षेत्रको संरक्षण, सम्वर्धन र विकास गर्ने विषयसँग सम्बन्धित छ। र अब यो सन्दर्भलाई मैले नेपाल प्रज्ञा प्रतिष्ठान केन्द्रमा छ। अहिले नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी, काठमाडौँको कमल छ र नेपालका सबै भाषा, साहित्य, संस्कृति, दर्शन, सामाजिक शास्त्रको संरक्षण, सम्वर्धन र विकास गर्ने विषय त्यो काठमाडौँको कमलादीबाट मात्रै। अघि हाम्रो पूर्व मेयरज्यूले भनिरहनु भएको थियो साहित्यको के विकास हुन्छ, के भूमिका हुन्छ भन्ने कुरा। र सानो उदाहरण म यहाँ भन्छु। तल यहाँ ओखलढुङ्गा छ, त्यो ओखलढुङ्गा पहिले भीम मल्लहरू यता कता बाहिर यता आउँदै गर्दाखेरि त्यहाँको सेनाहरूले नजिकबाट धानहरू ल्याएर धान कुटेर खाएको हुनाले त्यो ओखलढुङ्गा स्थापित भयो। त्यो कथा, त्यो साहित्य, त्यो लोक साहित्य, लोकमा रहेको त्यो कथा बाँकी रहेको हुनाले अहिलेसम्म पनि त्यो ढुङ्गाको संरक्षण भइरहेको छ। यस्ता थुप्रै ढुङ्गाहरू छन्, ठुलो ठुलो कुराहरू भयो होलान्, कतिले जीवन बिताए होलान्, थुप्रै मान्छेको जीवन बित्यो होलान्, ढुङ्गामा माया प्रेम गरे होलान्, के के गरे होलान्, थुप्रा थुप्रा थुप्रै ढुङ्गाहरू छन्, ती ढुङ्गाका कथाहरू लेखिएनन्, त्यसको साहित्य लेखिएन र ती ढुङ्गाहरूको के बारेमा त्यसको संरक्षण भएन। तर त्यो ओखलढुङ्गा चाहिँ भयो, एउटा शासकहरू आए, त्यहाँ धान कुटे, त्यो ओखलढुङ्गा चाहिँ स्थापित भयो। म सानो उदाहरण दिन्छु, संस्कृत भाषा अहिले बोलचालमा छैन, हामी मृत भाषा भन्छौँ, धेरै वर्ष अगाडि चाहिँ बोलचालमा छैन, तर त्यसको साहित्य समृद्ध भएको हुनाले अहिले पनि त्यसले शासन गरिराखेको छ। राम, कृष्ण अथवा अरू कुनै वेदव्यासका पात्रहरूले अहिले पनि हामीलाई शासन गरिरहेका हुन्छन्। त्यो साहित्यको शक्ति कति हुन्छ भन्ने कुरा हो यो। त्यो संस्कृत भाषाको साहित्य समृद्ध भयो, त्यसले अहिले पनि हामीलाई शासन गरिरहेको छ। त्यहाँका कथाहरूले हामीलाई शासन गरिरहेका छन्। भाषा नहुँदा नहुँदै पनि साहित्य समृद्ध भएको हुनाले मैले भन्न खोजेको। अर्को कुरा चाहिँ यति चाहिँ भनिहाल्छु, समय पाबन्दी हुँदाहुँदै यहाँ मेयर साहब हुनुहुन्छ। अहिले नेपाल प्रज्ञा प्रतिष्ठानले काम गर्दै गरेको होला भनेर पूर्व मेयरले भनिरहँदाखेरि म के भन्छु भने 2072 सालको संविधानमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ अधिकारहरूको बाँडफाँड गरिएको छ। केन्द्र अथवा सङ्घले के के काम गर्ने, प्रदेशले के के गर्ने, पालिकाले के के गर्ने भनेको छ। त्यो यसरी हेर्दै जाँदाखेरि केन्द्रमा चाहिँ के भनिएको छ भनेदेखि सङ्घ अन्तर्गत चाहिँ केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठानहरू भनिएको छ। त्यहाँ भाषा साहित्यमा यस्तो काम गर भनेको छैन। त्यो भनेको प्रज्ञा प्रतिष्ठानको ऐनमा जे छ त्यही हो भन्ने होला, हामीले त्यसरी अर्थ लाउन सक्छौँ। प्रदेशको अधिकारको सूचीमा हामीले संविधानको अनुसूचीमा हेऱ्यौँ भने त्यहाँ के भनिएको छ भने भाषा, संस्कृति, धर्म, ललित कलाको संरक्षण, सम्वर्धन र प्रयोग गर्ने, संरक्षण, विकास र प्रयोग गर्ने भनेको छ। प्रयोग गर्ने अधिकार प्रदेशलाई दिएको छ। अनि स्थानीय तहको हामीले अनुसूची हेऱ्यौँ भने त्यहाँ चाहिँ भाषा, संस्कृति, ललित कलाको संरक्षण, सम्वर्धन र विकास गर्ने। नेपाल प्रज्ञा प्रतिष्ठानको ऐनमा पनि भाषा, साहित्य, संस्कृति, दर्शन, सामाजिक शास्त्रको संरक्षण, सम्वर्धन र विकास गर्ने। प्रदेशलाई पाएको अधिकार, संविधानत प्रदत्त अधिकार पनि भाषा, संस्कृति, ललित कलाको संरक्षण, सम्वर्धन र विकास गर्ने। त्यो भएपछि अहिले हामीले चाहिँ मिलेर मात्रै हामी त्यो भाषा, साहित्य, संस्कृतिहरूको संरक्षण, सम्वर्धन, विकास गर्न सक्छौँ। नेपाल प्रज्ञा प्रतिष्ठान मात्रैले त्यो सम्भव छैन, पालिकाले गर्ने हो। अघि हाम्रो विभिन्न भाषाहरू छन्, बाहिङ भाषा, वाम्बुले भाषा लगायतका जुन सुनुवार भाषाहरू, जुन भाषाहरू छन्, यो ओखलढुङ्गा जिल्लाले अथवा यहाँको पालिकाले संरक्षण सम्वर्धन गरेन भने ती बिलाएर जानेछन्। हिजो हामीले वाम्बुले राईहरूको कार्यक्रममा त्यहाँ मानेभन्ज्याङ गाउँपालिका अन्तर्गत रिचुवामा हामीले कार्यक्रम गऱ्यौँ। त्यहाँ हामीले भन्ज्याङ गाउँपालिका अथवा पालीपट्टि खोटाङको चाहिँ पालिका, हलेसितुवाचोक नगरपालिकाले संरक्षण सम्वर्धन विकास गरेन भने वाम्बुले भाषा संसारभरि लोप हुने अवस्थामा छ। बाहिङ भाषाको त्यस्तै होला, यही नगरपालिका संरक्षण सम्वर्धन विकास गरेन भने नहुने स्थिति हुन्छ। त्यसैले मैले भन्न खोजेको नगर अब सबै यो भाषा, साहित्य, संस्कृतिहरू, हाम्रा संस्कृतिहरूमाथि झन् यति धेरै अतिक्रमण, यति धेरै अतिक्रमण छ। अब हामीले बुझ्यौँ, सूचना प्रविधिले गर्दा हाम्रो संस्कृति हामीले यहाँबाट सुरु गऱ्यौँ भने सम्भव छैन। नेपाल प्रज्ञा प्रतिष्ठानले त्यसमा सहकार्य गर्ने हो, सहयोग गर्ने हो, समन्वय गर्ने हो, मिलेर काम गर्ने हो। त्यसैले हरेक पालिकाले प्रतिष्ठानहरू बनाउन थालेका छन्। प्रतिष्ठान जस्तै नेपाल प्रज्ञा प्रतिष्ठान जस्तै पालिकाको प्रतिष्ठान अथवा त्यसको नाम विभिन्न हुनसक्छ, वाङ्मय प्रतिष्ठान भनेका छन्, कसैले के समिति भनेका छन्। त्यो कतिपय ठाउँमा चाहिँ अलिक महत्त्वाकांक्षी भएर कुलपति नै बनाएका छन्। त्यस्तो कुलपति भन्ने चाहिँ शब्दै त्यस्तो खालको चाहिँ नबनाउँदा हुन्छ, तर अध्यक्षहरू त्यस्तो केही राखेर प्रतिष्ठान बनाइदिनु भयो भने मेयरज्यूहरूलाई, उपमेयरज्यूहरूलाई बडो सजिलो हुन्छ क्या। ल तपाईँहरू यहाँ क्षेत्रका यहाँ स्रष्टाहरू हुनुहुन्छ, तपाईँहरूले यो जिम्मा लिनुहोस्, भाषा, साहित्य, संस्कृति, दर्शन, सामाजिक शास्त्र, ललित कला यिनीहरूको संरक्षण, सम्वर्धन, विकास नै तपाईँले जिम्मा दिनुहोस्। वार्षिक रूपमा त्यसभित्र सबै तलब भत्ता सबै सबै खाना खाने सकिने बजेट छ, कार्यक्रममा छैन। तपाईँले निश्चित बजेट छुट्याइदिनु भयो भनेदेखि त्यो बजेटमा उहाँले आफै खोज्नुहुन्छ नि। यस्तै संस्थाले प्रतिष्ठानसँग जोडिनुहुन्छ, ललित कला प्रज्ञा प्रतिष्ठानसँग जोडिनुहुन्छ, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानसँग जोडिनुहुन्छ, प्रदेशमा प्रतिष्ठान बन्नेछ त्यहाँ जोडिनुहुन्छ, अरू संस्थाहरूसँग जोडिनुहुन्छ। उहाँले आफै सृजनात्मक रूपमा कामहरू गर्नुहुन्छ। सबै ठेक्का सबै जिम्मा चाहिँ नेतृत्वहरूले नलिए हुन्थ्यो भन्छु। म छिमेकी जिल्लाको मान्छे, म खोटाङको दिक्तेल नगरपालिकाको, मैले दिक्तेल नगरपालिकामा त्यही भन्छु, पर्सि 6 गते कार्यक्रम छ, त्यहाँ भन्नुपर्ने छ। त्यहाँको खोट्याङ प्रज्ञा प्रतिष्ठानले काम गरिरहेको छ, त्यो प्रज्ञा प्रतिष्ठानै बनेर कार्यक्रम गर्दैछ। हामी 4-5 गते जाँदैछौँ। म यति भन्छु, अलिकति थोरै मैले यति बेला म 30-35 वर्ष अगाडि सम्झिरहेको छु, किनभने आजभन्दा 2047 सालमा पहिलोचोटि म एसएलसी पास गर्ने बित्तिकै गाविस सचिव भएर यही ओखलढुङ्गा जिल्लामा आएको थिएँ। ओखलढुङ्गा जिल्लाको जिल्ला विकास समितिमा हाजिर भएपछि मैले मागेको त्यो भदौरेतिर, त्यो उतातिर ठुला छापतिर मलाई पठाइदिनु न, मेरो घरबाट नजिकै हुन्छ भनेको, मलाई त पोकली पो पठाइदियो। त्यता पनि खाली थियो, अब त्यहाँ सोर्स के पुगेन, पोकली पठाइदियो। सुरुमा जाँदा त बडो गाह्रो भयो, भालु लाग्ने जङ्गल खोला, त्यो पोक्तिम खोलाले झन्डै बगाएर लग्यो, त्यहाँ भिर पहरा सबै सबै भयो। तर त्यहाँ गएर बस्दै गरिसकेपछि चाहिँ अनि मैले त्यही 4.5 वर्ष बिताएको हुनाले मैले त्यो सम्झना क्या आजभन्दा 35, 30, 35 वर्षको सम्झना गरिरहेको छु। भनेर यहाँ ओखलढुङ्गासँग मेरो पनि सम्बन्ध जोडिएको छ। त्यहाँ बस्दा उपन्यास पनि लेखेको छु, केही नाटकहरू पनि लेखेको थिएँ, प्रदर्शन पनि भएको थियो। मैले स्मरण गर्न चाहेँ। र अन्तिममा पनि पुनः के भन्छु भने नगरपालिका मेयर हुनुहुन्छ, यस्तो एउटा जिम्मा दिनुहोस्, भाषा साहित्य संस्कृति दर्शन सामाजिक शास्त्रको काम गर्ने कुनै एउटा आधिकारिक रूपमा तपाईँले ऐन बनाउन सक्नुहुन्छ। ऐन बनाएर जिम्मा दिनुभयो भने यहाँको संरक्षण सम्वर्धन र विकास हुन्छ। त्यसका लागि पनि अनुरोध गर्दै हामी सोलुका 3वटा पालिकामा यही सन्देश दिएर जाँदैछौँ। ल, यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद प्राज्ञ सदस्य सचिव धनप्रसाद सुवेदीज्यूलाई। र अब ढिलो नगरिकन समय एकदम घर्किसकेकोले म अबको क्रममा सिद्धिचरण नगरपालिकाका प्रमुख तेजन खनालज्यूलाई आफ्नो छोटो मिठो मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। सर्जक चौतारी ओखलढुङ्गाद्वारा आयोजित नेपालका प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूको सम्मान र यो रचना वाचन कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कुलपतिज्यू भूपाल राईज्यू, उहाँसँग आउनुभएका हाम्रो सदस्य सचिवज्यू प्राज्ञ हाम्रो चेतराज धमलाज्यू, उपप्रमुखज्यू, पूर्व नगर प्रमुख लगायत सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, समय अत्यन्तै घट्किसकेको छ। यहाँ हाम्रो कुलपतिज्यू हतारमा हुनुहुन्छ। यो महत्त्वमा आयोजना गर्नुभयो, यसमा जुन यो आयोजकलाई धन्यवाद दिन चाहन्छु। कुलपतिज्यू लगायत सम्पूर्ण उहाँको टोलीलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यो साहित्यिक कार्यक्रम ओखलढुङ्गाको अघि नै हाम्रो पूर्व नगर प्रमुखज्यूले भनिसक्नुभयो, ओखलढुङ्गा जिल्ला आफैमा एउटा साहित्यकार उत्पादन गर्ने एउटा ठाउँ हो। हामी कवि सिद्धिचरण श्रेष्ठको नाउँबाट स्थापना भएको नगरपालिकाको एउटा जनप्रतिनिधिको हैसियतले पनि यस्ता साहित्यिक कार्यक्रमहरू हामीले गर्नुपर्छ। र अघि हाम्रो सदस्यज्यूले भन्नुभयो, हामी एउटा कला संस्कृतिको सम्वर्धन गर्न हामी तयार छौँ। यहाँहरूसँग बसेर म कुरा गर्न चाहन्छु। अब धेरै अब लामो समय गर्ने समय पनि छैन, हतारिरहनु भएको छ। म यो कार्यक्रम जुन आयोजना गरेर रचना वाचन कार्यक्रम गर्नुभयो र साहित्यिक यस्ता कार्यक्रमहरू भोलिका दिनमा हामी मिलेर गरौँ र हामीले यसपालि कवि सिद्धिचरण श्रेष्ठको जन्म जयन्तीमा एउटा विशेष कार्यक्रम राख्ने हामीले एउटा चाहिँ सल्लाह गर्दैछौँ। यसमा म हाम्रो चेतराजजीसँग पनि पहिले कुरा पनि भएको थियो, हामीले केही कार्यक्रमहरू राख्नु पर्यो भन्दै हुनुहुन्थ्यो। अब भन्दै गर्दाखेरि विभिन्न खालका प्रस्तावहरू आउँछन्, हामीले कति गर्न सक्छौँ कति गर्न सक्दैनौँ, हाम्रो यही समय चाहिँ यही विभिन्न परिस्थिति छ। तर यो साहित्यिक कार्यक्रममा चाहिँ हामी किनभने यो कवि सिद्धिचरण श्रेष्ठको नाउँबाट स्थापना भएको यो नगरपालिकाको भएको हुनाले हाम्रो पालामा हामी एउटा केही राष्ट्रिय एउटा स्तरको साहित्यिक कार्यक्रम राख्ने सोचमा छौँ। यहाँहरूसँग थप छलफल गरेर त्यो कार्यक्रम चाहिँ पुनः एकचोटि यो कुलपतिज्यूको टोलीलाई हार्दिक स्वागत गर्दै यहाँहरूसँग बिदा हुन्छु। नमस्ते।
धन्यवाद नगर प्रमुखज्यूलाई। समय एकदम ख्याल गर्दै अबको क्रममा छोटो प्रमाणपत्र वितरण कार्यक्रमलाई जोड्छु, त्यसपछि प्रमुख अतिथिको मन्तव्यलाई जोड्नेछु। यहाँ एकजना हाम्रो म थोरै पत्रको बेहोरा, प्रमाणपत्रको बेहोरा पढ्दै शुभतारा इङ्ग्लिस स्कुल ओखलढुङ्गाका सुरुमा रचना वाचन गर्नुहुने स्रष्टालाई यो प्रमाणपत्र वितरण गर्दै बाँकीलाई चाहिँ समय पाबन्दीलाई ख्याल गर्दै हामी आफै वितरण गर्नेछौँ हाम्रो हातबाट। र यहाँ वितरण गर्न लागेको प्रमाणपत्रको बेहोरा म पढ्न चाहन्छु। सर्जक चौतारी ओखलढुङ्गा, सिद्धिचरण नगरपालिका 12 ओखलढुङ्गा प्रमाणपत्र। श्री निहारिका धमलाज्यू, शुभतारा इङ्ग्लिस स्कुल ओखलढुङ्गा। साहित्य र सिर्जना समाजको ऐना र दर्शन हो। यो जटिल पनि छ, जटिलसँगै सुन्दर पनि छ। चेतनाको ज्योति फैलाउने अभियान स्वरूप नेपाल प्रज्ञा प्रतिष्ठान स्रष्टा भेटघाट एवं रचना वाचन कार्यक्रममा उपस्थित भई आफ्नो मौलिक रचना वाचन गरी कार्यक्रम सफल बनाउन महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद सहित ससम्मान सहभागिताको प्रमाणपत्र प्रदान गरिएको छ। यहाँको सृजनात्मक दिव्यता अझ प्रगाढ बन्दै जाओस्, शुभकामना। वीरेन्द्र तामाङ, अध्यक्ष, सर्जक चौतारी ओखलढुङ्गा। तेजन खनाल, विशेष अतिथि, नगर प्रमुख, सिद्धिचरण नगरपालिका ओखलढुङ्गा। कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान, 21 मङ्सिर 2082। र यो प्रमाणपत्र प्रदान गरिदिनुको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली र हौसला प्रदान गरिदिनु अनुरोध गर्छु र निहारिका बहिनीलाई अगाडि आइदिन अनुरोध गर्छु। र सबैजना स्रष्टाहरूलाई म अगाडि आएर आफ्नो लिइदिनु अनुरोध गर्छु। अहिले नै गरौँ। सर र नाम सरस्वती विश्वकर्मा साराज्यू, माया राई, त्यस्तै गरेर सन्तोष लम्साल, स्रष्टा सन्तोष लम्साल आफ्नो प्रमाणपत्र, त्यस्तै गरेर पेशल कुमार बरालज्यू आइदिनु होला हुने जति, र अनिल पराजुलीज्यू पनि हाम्रो कुलपतिज्यूको हातबाट आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्छु। र धेरै धेरै धन्यवाद आज हाम्रो कार्यक्रममा रचना वाचन गर्नुभएकोमा। पेम्बा निङमा शेर्पाज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्छु। ताली कृपया। अनि त्यसै सबिन दाहालज्यू पनि अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी अग्रज स्रष्टा धनराम श्रेष्ठज्यू पनि अगाडि आइदिएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्छु। त्यस्तै गरेर नरेश नेम्बाङज्यू उहाँ हुनुहुन्न, उहाँ हामीलाई। त्यसै खिलनाथ धमलाज्यू, खिलनाथ धमला यहीँ हुनुहुन्छ मलाई लाग्छ, आइदिनु होला आफ्नो। र डाक्टर भेषनाथ खनाल बिएन मायालुज्यू अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्छु। खिलानाथ दाहालज्यू पनि अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरेर शिवप्रसाद ढुङ्गानाज्यू अग्रज स्रष्टालाई पनि अगाडि आएर आफ्नो यो प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्छु। र यसरी आज आफ्नो रचना वाचन गर्नुहुने स्रष्टालाई हामीले प्रमाण वितरणको कार्यक्रम यहीँनिर सकिएको जानकारी गराउँछु। र अब ढिलो नगरिकन, कति पनि ढिलो नगरिकन प्रमुख अतिथि, आजको हाम्रो कार्यक्रमको मुख्य आकर्षणको केन्द्रबिन्दु, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय श्री भूपाल राईज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान पनि गरिदिन अनुरोध गर्छु।
धन्यवाद उद्घोषकज्यू। यो सर्जक चौतारी ओखलढुङ्गाद्वारा आयोजित नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिलाई यो स्वागत तथा यो रचना वाचन कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुहुने नगर प्रमुखज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका मेरा सँगै आएका आउनुभएका सदस्य सचिव प्राज्ञज्यू लगायत आज वाचन गर्नुहुने सम्पूर्ण कविज्यूहरू र सिद्धिचरण नगरपालिका अथवा ओखलढुङ्गामा बसोबास गर्नुहुने सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई म एकमुष्ट अभिवादन व्यक्त गर्न चाहन्छु। समय एकदमै घर्किसकेको अथवा समय घर्किएको त होइन, यो आजको दिनको यो भनौँ न पहिलो प्रहरै भनौँ न मै छौँ हामी, एउटा प्रातः समयमै छौँ। तर के भने हाम्रो टोलीको चाहिँ समय अलग, समयको एकदमै मतलब यो त्यो समयको पाबन्दीमा हुनाले म एकदमै आतुर भइराखेको छु, एकदमै आत्तिराखेको छु। अब यहाँहरूलाई थाहा भइसक्यो, एकैछिन पछाडि हामी बेतिनीमा जानु छ। बेतिनीमा दिनभरि कार्यक्रम भइदिए त हामी त्यहीँ नै रहने भए त ठुलो कुरा भएन, हामी यहाँ 12 बजेसम्म बस्न पनि सक्थ्यौँ। यस पछाडि फेरि हामी बेतिनीबाट सोलु जानुपर्ने हुनाले एकदमै हामी यो दबाबमा छौँ, समयको दबाबमा छौँ। त्यसले गर्दाखेरि अलिकति छोटोमा हामी आज भेटवार्ता गऱ्यौँ। खास गरी तपाईँहरूको रचना वाचन।
सदस्यले बोलिसकेपछि आधिकारिक त्यही कुरा हो। मैले त्यही कुरा दोहोऱ्याएर समय बर्बाद गर्न चाहन्न। मैले भन्ने कुरा पहिलो कुरा चाहिँ हाम्रो टोली नेपाल प्रज्ञा प्रतिष्ठान आउँदा आउँदै जुन एकदम अल अफ सडन यो एकदमै तपाईँको आकस्मिक रूपले तय भएको यो कार्यक्रममा तपाईँहरू जे जति यहाँ भेला भएर यो एउटा सर्जक चौतारी ओखलढुङ्गाले यो आयोजना गरेको, खास गरी हाम्रो स्वागतमा यो एकदमै आकस्मिक रूपले गरिएको यो कार्यक्रममा स्वागत जुन तपाईँहरूले प्रदान गर्नुभयो, यसको लागि म एकदमै दिलैदेखि भयङ्कर खुसी, एकदमै तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रो टोलीको तर्फबाट। यसको अर्थ के भने नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा टोली, खास गरी टोली मात्र होइन, तपाईँहरूलाई भन्नुपर्छ कुलपति र सदस्य सचिव, त्यस पछाडि एउटा प्राज्ञ सभा सदस्य पनि हुनु भनेको नेपाल प्रज्ञा प्रतिष्ठानको उपस्थिति हुनु हो। त्यो नेपाल प्रज्ञा प्रतिष्ठानको उपस्थितिलाई साङ्केतिक रूपले तपाईँहरूले ओन जुन गर्नुभयो त्यो भनेको एउटा विशेष खालको एउटा शुभ अवसर पनि हो। किन नेपाल प्रज्ञा प्रतिष्ठान यहाँ आयो तपाईँहरूले, यसको अर्थ के भने ओखलढुङ्गामा हामी गएको, हामी यहाँ आएको विशेष अर्थ छ अथवा विशेष अर्थपूर्ण रह्यो भन्ने कुरा सङ्केत गर्छ। यो यसको लागि तपाईँहरूलाई म दोस्रो कुरा चाहिँ तपाईँहरूले गरेको यो स्वागतको लागि खुसी व्यक्त गर्दा गर्दै हामी सबैले आत्मालोचना गर्नुपर्ने केही विशेष कुराहरू छ। हामी पनि, तपाईँहरू मात्रै, हामीले पनि खास गरी साहित्यको काम गर्ने सङ्घ संस्था व्यक्तिले हामीले चाहिँ के आत्मालोचना गर्नुपर्छ भने समयको खुब ख्याल गर्नुपर्छ। तपाईँको 8 बजे ट्याक्कै काम सुरु गर्ने भनेपछि म 8 बजे टक्कै यहाँ आउनको लागि आएको, तर अलिकति त्यहाँ तलको त्यो के अरे हाम्रो सिद्धिचरणको प्रतिमामा त्यहाँनिर अब साथीहरू स्वागत गर्नको लागि उभिनु भएको रहेछ, त्यहाँ मैले अलिकति समय दिनु पर्यो, नभए 8 बजे ठ्याक्कै यहाँ आइपुग्थेँ म। अनि पनि ट्याक्कै मानिसहरू बोलाएर समयमा सुरु गर्नु पाए राम्रो हुन्थ्यो भन्ने मतलब कि समयको ख्याल गर्नुपर्छ। समय भनेको ठुलो विज्ञान हो। यो समयलाई ख्याल गरिएन भने हामी पछाडि परिहालिन्छ। जसरी अहिले हामी बेतिनीमा समयमा पुग्दै छैनौँ, त्यो भनेको पछाडि पर्नु हो। अनि अर्को कुरो के भने खास गरी सर्जक चौतारी ओखलढुङ्गा भनेको ओखलढुङ्गाको एउटा सर्जकहरूको विशेष संस्था हो। यो भनेको सामान्य संस्था मात्रै होइन। हेर्दा त सानो होला, तपाईँहरू सर्टेन मानिसहरू हुनुहुन्छ होला, सानो होला, तर यसले बोक्ने यसको भित्रको अर्थ, यसको भित्रको सार सानो छैन। यो भनेको नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले हामी आइसकेपछि पटक पटक म तपाईँहरू जस्तो संस्थाहरूसँग मतलब संवादमा पटक पटक के भन्छु भने हामी भनेको सर्जक चौतारी भनेको नेपाल प्रज्ञा प्रतिष्ठान भनेको के भने सामान्य कविता लेख्ने संस्था मात्र होइन, हामी भनेको नयाँ अथवा असल संस्कार र संस्कृति सिकाउने संस्था हो। हामी कविता भनेको लेख भनेको चेतनाको कुरा हो र विचारको कुरा हो र त्यसले के गर्ने के गर्छ भने तपाईँको सोच्न बाध्य गराउँछ क्या, सोच्न सिकाउने चिज हो कविता भनेको। मानिसलाई सोच्न सिकाउने एउटा विधा हो। त्यसले गर्दाखेरि अहिलेको हाम्रो सङ्घ संस्थाले चाहिँ नयाँ तरिकाले सोच्नु पर्यो अब, अथवा अलिकति राम्रो संस्कार सिकाउनु पर्यो, राम्रो संस्कृति निर्माण गर्नु पर्यो भन्ने हो। त्यही माथि पनि सिद्धिचरण नगरपालिका अघि नै भनिसक्यो साहित्य भूमि, साहित्य भूमिले त अब नयाँ खालको संस्कृति, नयाँ खालको संस्कृति भनेको हाम्रो संस्कृति, नेपालको संस्कृति कस्तो भने तपाईँको एक त समयमा हाम्रो कार्यक्रम सुरु गर्दैनौँ, दोस्रो के भने हाम्रो सोच के भने तलभन्दा माथि के अरे अतिथिहरू बेसी थुपार्नु एकदमै मन लाग्ने के हाम्रो यो नेपाली मानसिकता नै त्यो हो। विदेशतिर हेऱ्यो भने यस्तो हुँदैन। म धेरैवटा विदेशतिर हेरेँ, स्टेजमा मान्छे हुँदैनन्, सबै अतिथि प्रमुख अतिथि जम्मै तल हुन्छ, यो पोडियम चाहिँ भाषणको लागि मात्रै राखेको हुन्छ। हाम्रो चाहिँ कस्तो भने कार्यक्रम सिद्धिने बेलासम्म पनि अतिथि आउँदै गरेको हुन्छ।
अन्तिममा पनि अतिथि राख्छौँ हामी। त्यस्तो खालको चाहिँ हाम्रो प्रचलन तोड्नुपर्छ, हामीले तोड्नुपर्छ। र अतिथि नै राख्नुहुन्छ, स्टेजमा राख्नुहुन्छ भने एकदमै सान्दर्भिक के अरे अतिथिहरू मात्र राख्नुहोस्, दुईजना तिनजना विशेष खालको अतिथि जो तपाईँहरूको साहित्य सङ्गीत संस्कृतिसँग सम्बद्ध छ, जोडिएको हुनाले नगरपालिकाको मेयर राख्दाखेरि भइहाल्छ, ठुलो कुरै केही होइन। त्यसले गर्दा त्यो भनेको चाहिँ नयाँ संस्कृति निर्माण गर्ने हो कि तपाईँहरूले त्यो संस्कृति निर्माण गर्नुहुन्छ ओखलढुङ्गामा। हामीले नेपाल प्रज्ञा प्रतिष्ठानमा यो सुरुवात गरिसकेको छौँ। कस्तो खालको चाहिँ नि कार्यक्रम गर्ने, छिटो छरितो, अलिकति मतलब हेर्दा पनि एकदमै प्रभावकारी तर चुस्त दुरुस्त भन्छ नि, त्यस्तो खालको कार्यक्रम गर्नुपर्छ हामीले। र अरू त धेरै भन्नु छैन मलाई, नेपालको हाम्रो सदस्य सचिवज्यूले भनिसक्नुभयो र हाम्रो प्राज्ञ सभा सदस्यले पनि भनिसक्नुभयो। अहिलेको अर्को हामीले सोच्नै पर्ने भनेको के हो भने ओखलढुङ्गामा हामीले सुन्यौँ 12वटा, झन्डै एक दर्जन भाषाहरू छ। नेपालभरि तपाईँको 124 भाषा छ। ओखलढुङ्गामा 12वटा, लगभग एक दर्जनभन्दा बेसी भाषाहरू छ भनेको सुनियो। भर्खरै मात्र सदस्य सचिवले भने जस्तो हामी हिजै मात्रै वाम्बुले भाषा कविता प्रतियोगिता त्यो 26 वर्ष भइसक्यो। वाम्बुले भाषाको कविता प्रतियोगिता भएको 26 वर्ष भयो, 26वटा कविता के अरे प्रतियोगिता भइसकेको छ। तर ओखलढुङ्गा टोटल यो जिल्लालाई कति जानकारी छ? यो महत्त्वपूर्ण विषय हो। कति जानकारी छ? एउटा सामान्य वाम्बुले सङ्घ संस्था, एउटा संस्थाले, सामाजिक संस्थाले, एउटा सामान्य व्यक्तिले 26 वर्ष निरन्तर गरिराखेको छ। र आज पनि मलाई त के आशा थियो भने अब हामीले योतिर हाम्रो चेतना भनेको यही हो, संस्कृति भनेको नयाँ सिक्नुपर्छ भनेको। जस्तो सर्जक चौतारीले पनि के बुझ्नुपर्छ भने हाम्रो सदस्य सचिवले भनिसक्नु, सङ्केत गरिसक्नुभयो, नगरपालिकाले त यो अनिवार्य गर्नुपर्छ। सर्जक चौतारी जस्तो संस्थाले पनि कार्यक्रम गर्दा बहुभाषी बनाउनुपर्छ। अब कविताहरू सुन्यौँ, सबै नेपाली भाषाको मात्र सुन्यौँ, खोइ त यहाँको एक दर्जन भाषाको कविता कोही पनि कविता लेख्दैनन्। हिजै मात्रै तपाईँको त्यत्रो वाङ्बुले भाषाको कविता सुनेर आयौँ, त्यसमध्येको एकजना वाङ्बुले त कोही त कोही भेटिन्थ्यो होला, होइन, सुनुवार भाषाको कविता भेटिन्थ्यो होला। त्यो दुईटासम्म कविता मैले सुन्न पाएदेखि के लाग्थ्यो भने आहा, म नेपालमा छु, ओखलढुङ्गामा मात्रै होइन, म नेपालमा छु भन्ने। ओखलढुङ्गाले अब नेपालको झल्को दिनुपर्छ, भोजपुरले अब नेपालको, सिङ्गो नेपालको झल्को दिनुपर्छ, किन बहुभाषी देश हो। नेपाल प्रज्ञा प्रतिष्ठानले एउटा नारा, एउटा मूल मन्त्र तय गरेको छ, सबै भाषा सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान। 2014 सालमा स्थापित संस्था 67-68 वर्षसम्म एकलभाषी भएर त्यो स्थापित भएछ, मतलब सञ्चालन भएछ। उहाँ हाम्रो भेषराजज्यूले अघि भनिसक्नुभयो। हामी आएपछि त्यो बहुभाषी भयो। हामी आएपछि आज हामी तपाईँको किन बेतिनी जाँदैछौँ, तुरुन्तै हामी किन सोलु जाँदैछौँ? नेपाल प्रज्ञा प्रतिष्ठानलाई गाउँ गाउँमा अहिलेसम्म नेपाल प्रज्ञा प्रतिष्ठान, म धेरै प्राज्ञिक विषय कुरा गर्दिनँ आज तपाईँहरूसँग, अभियानमूलक कार्यक्रम जो गर्दैछौँ त्यो मात्र। गाउँ गाउँमा प्रज्ञा प्रतिष्ठान, सबै भाषा सबै ज्ञान। हामी सोलुमा चाहिँ खास गरी ओखलढुङ्गामा अलिकति बाटोमा, यो हामी बाटोमा मात्रै चाहिँ तपाईँहरूसँग भेटघाट, सोलुमा हामी गाउँपालिका गाउँपालिका हरेक गाउँपालिकामा पुग्नको लागि हामी जाँदैछौँ। नेपाल प्रज्ञा प्रतिष्ठान भनेको थाहै छैन कसैलाई, कसैलाई नै थाहा छैन, इन जेनरल छैन, थाहा दिनु पर्दैन। साहित्य संस्कृति कला भनेको यस्तो चिज हो। मैले केही वर्ष अगाडि धरानमा यो के भने हाम्रो मातृभाषा कार्यक्रम लगेर गएका थियौँ। त्यहाँको नगर प्रमुख के अरे बेफुर्सदीको कारणले आइदिनु भएन, उद्घाटनमा चाहिँ आइदिनु भयो, समापनमा हामीले बोलाएको आइदिनु भएन। अनि मैले के भने भने धरान कता जाँदैछ? साहित्य सङ्गीत संस्कृति जो मैले अघि चेतना विचार चिन्तन निर्माण गर्छ भन्ने यो चाहिँ सेक्टरले त्यो बेगरको नगर कस्तो हुन्छ? त्यो त खण्डहर हुन्छ। संस्कृति बेगरको नगर कस्तो हुन्छ?
ठिङ्ग उभिएको बिल्डिङ मात्रै, लमतन्न पल्टिएको छ भने लम्बिएको सडक मात्रै, बलिराखेको गुलु बिजुली मात्रै नगर हो? नगरको गुदी त संस्कृति हो नि, नगरको गुदी त भाषा हो नि, नगरको गुदी त साहित्य हो नि। त्यो बेगरको त कुनै चिज हुँदैन। हामी धेरै कुरा बेगर धेरै समय बाँच्न सक्छौँ, तर भाषा नबोली बाँच्न सक्छौँ? सकिँदैन नि। त्यसले गर्दाखेरि मैले प्राय के भन्ने गर्छु भने हामी विकासको नाममा खण्डहर नबनाउँ देशलाई, आफ्नो नगरलाई, आफ्नो पालिकालाई। भाषा, साहित्य, संस्कृति जसले चिन्तन निर्माण गर्छ, त्यो निर्माण गर्ने जसको एउटा भित्रको गुदी हो, त्यो गुदीलाई हामीले नबिर्स्यौँ भनेर यो कुराहरू सन्देश दिँदै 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 हामी गाउँपालिका पालिका पुग्दैछौँ। अहिले यसपल्ट हामी सोलुको प्रत्येक गाउँपालिका सकभर सकिन्छ भने, त्यही भएर हामी नेपाल प्रज्ञा प्रतिष्ठानको टिमै, मेरो के अरे कुलपतिको सचिवालय अधिकृत समेत हुनुहुन्छ, सदस्य सचिव लगायत एकजना प्राज्ञ लिएर म हिँडिराखेको छु। र यही क्रममा यहाँहरूसँग केही संवाद गर्ने मौका मिल्यो। खास गरी मलाई सबैभन्दा ठुलो स्वागत गरिदिनु भयो तपाईँहरूले हाम्रो टिमलाई। यस्तो चाहिँ स्वागतको क्रममा हेर्दाखेरि के भने जुन एउटा वाचनको, जुन एउटा तपाईँहरूले के अरे कविता वाचनको एकदमै इमर्जेन्सी जुन एउटा कार्यक्रम राख्नुभयो, यो अर्थपूर्ण छ र अलिकति हामीले चुस्त दुरुस्त गर्नुपर्छ। यही सङ्केत दिनको लागि हो मैले उद्घाटन कविता छोटोमा भनेको। 5 लाइनको कविता मैले भन्नुको खोजेको, तपाईँहरू पनि छोटोमा भन्नुहोस् है, तपाईँहरू पनि छोटोमा जानुहोस् है भन्नु खोजेको मैले। किनभने कविता भनेको अब अन्तिममा कविता भनेको व्याख्या होइन, कविता भनेको संश्लेषण हो। कविताले के खोज्छ भने शब्दको मितव्ययिता खोज्छ। भरमार कवितामा निबन्ध लेख्ने होइन, भरमार कवितामा कथा लेख्ने होइन। कथा लेख्ने भए कथै लेख्नुहोस्, निबन्ध लेख्ने भए निबन्ध। कविता भनेको चाहिँ जिस्ट हो, सार हो, जसले शब्दको मार्फत विषयको संश्लेषण गर्छ, त्यो हो कविता भनेको। त्यसले गर्दा यस सम्बन्धीमा पनि पछि छलफल गरौँला। धेरै लामो बोलेँ मैले, तपाईँहरूको लागि फेरि स्वागत गर्नुभएको मेयरज्यू पनि हुनुहुन्छ, मेयरज्यूलाई पनि धन्यवाद। ल, यतिमै आज हामी बिदाबारी हौँ र हामी एकैछिनमा अब बेतिनी जाँदैछौँ। फेरि फेरि नेपाल प्रज्ञा प्रतिष्ठानसँग मलाई चाहिँ के लाग्छ भने सर्जक चौतारी अनि नगरपालिका दुइटैसँग गाँसिएर नेपाल प्रज्ञा प्रतिष्ठान एकपल्ट दिन।
धन्यवाद प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य। अब हामीसँग धेरै कार्यक्रम छ, अन्तिम चरणमा छौँ। म कुलपतिज्यूलाई हामी हाम्रो संस्थाको तर्फबाट नेपाल कार्यक्रम अब रहेको छ। हामी संस्थाको तर्फबाट मायाको चिनो प्रदान गर्दैछौँ। यो मायाको चिनो प्रदान गरिदिनु हुन नगर प्रमुखज्यू र ज्यूलाई म अनुरोध गर्छु। र यहाँनिर नेपाल प्रज्ञा प्रतिष्ठानलाई हाम्रो संस्थाको तर्फबाट मायाको चिनो प्रदान गरिरहेका छौँ। र एकदमै हामी आभारी छौँ हाम्रो लागि समय मिलाइदिएर उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि। र यसै क्रममा यहाँ सोनम शेर्पा हाम्रो आजको स्रष्टा, उहाँको प्रमाणपत्र छुटेको रहेछ। उहाँ पनि आएर कुलपतिज्यूको हातबाट आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्छु। र खिला धमलाज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ भने अब नगरौँ, पछि गरौँ, पछि ल, पछि गरौँ। र खिला धमलाज्यू, तपाईँको पनि प्रमाणपत्र यहाँ लिन छुटिरहेको जस्तो लागेको छ, ग्रहण गरिदिन अनुरोध गर्छु कुनै एउटा दिन। र अब धेरै ढिला नगरिकन म कार्यक्रमको अन्तिम बिट मार्न गइरहेको छु। म माफी चाहँदै, हिजो मात्रै 26औँ अम्बुले राई भाषाको कविता प्रतियोगितामा उहाँ हाम्रो कुलपतिज्यू नै प्रमुख अतिथि हुनुहुन्थ्यो। म छोटो त्यहाँनिर म पनि यही आजकै कार्यक्रमको तयारीको लागि र अघिल्लो रात ती पनि मैले एउटा साङ्गीतिक कार्यक्रमको सञ्चालन रातभरि गर्नुपर्ने भएकोले निद्राको कारणले म कार्यक्रममा आफ्नो कविता वाचन नगरी घर गएको थिएँ। म छोटो छ, धेरै लामो छैन। छोटो एउटा अम्बुले राई भाषाको कविता म वाचन गर्न चाहन्छु। हुन्छ, हस्। र तपाईँहरू सबैजना स्वीकारिदिनु होला। मेरो कविताको शीर्षक रहेको छ उङ्गु काकुतिङ म पानी हुँ। उङ्गु काकुतिङ इब्ल्याम साम ज्याचो सेसी आचाम उङ्गुदा दुम्सी चाब्बे इब्ल्याम साम लेचो। आबिम्ताखो बगै दुम्चाम आब्ल्याम खासी इलोङ धर्मतिम याम मासाखो या उङ ट्याक्चाम आबिम्ता उङ्गु खोला दुमुख इब्ल्याम खल्ब दुम्सियो खुल्सी चाब्बे उङ्गु खल्ब पोकुला दुमुख इब्ल्याम निक्स्याम हाम्पासी चाब्बे। मुला काकुदा तिम देनुख उङ्गु यक्का बिमका उङ्गु बाफै दुमुख डिक्कुर दुम्सी चाब्बे इलोङ ठ्यासी चाब्बे इब्ल्याम खल्ब दुम्सिवाङ खल्ब कुडु। फेर नै बेउख उङ्गु वर्सी दुम्सी चाब्बे इलोङ भलबाडी दुङमुख खुल्सी चाब्बे उनबानुमी सहर उङ्गु खोरो दुङमुख घ्राउ घ्राउ रिसी चाब्बे सयौँ थोचे डाइम्बिलोङ पासै यनुमी इब्ल्याम इप्ताक्से रजगज उङ्गु काकु आम सामरामाङ निक्स्याम फालोङ तियम इस्तिमाखदा उङ्गु बगै दुम्ती बाङ चाकुल सलेकु अलेकु न छाङ्गा दुम्सै चाकुल ग्लकु ब्रिङ्कु न तावा रावा दुम्सै रम्फू डामा जम्ती च बर्फु बर्दिफु डामा रम्दी सामठाङ इस्तिमा उन्ति च बाद दुम्नी ख उङ्गु आतेकाने आसुङखाले लाइसिम तिव उङ्गु इन्जम दुम्सी चाब्बे। उङ्गु काकु विद्रोहाङ निक्स्याम फालोम या तिम आब्ल्याम स्वतन्त्रता न अधिकार वप्चा आबिलो मासाखोया राजनीति आपाकाता उङ्गु इब्ल्याम विरुद्धल रोसी न कोसिस्याङ मुम्सी चाब्बे इलोङ उन बानुमी इब्ल्याम द्याल बगरदुम पासी चाब्बे उङ्गु उन बानुमी इब्ल्याम द्याल बगरदुम पासी चाब्बे। हो, धन्यवाद। र यो कविता वाचन गर्दै आजको कार्यक्रममा कार्यक्रम सञ्चालन गरिरहँदा मबाट केही कमी कमजोरी त्रुटि भयो भने मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट क्षमा याचना माग्दै म यो कार्यक्रमलाई समापन गरिदिनु हुन सभाध्यक्षले यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।
धन्यवाद सबैलाई। अब हामी सबैभन्दा सुरुमा चाहिँ माफी माग्न चाहन्छु कि हाम्रो अलिकति चाहिँ समय घर्कियो र माननीय हाम्रो भूपाल राईज्यू, प्राज्ञ सदस्य सचिव धनप्रसाद ज्यू, त्यसपछि प्राज्ञ चेतनाथ धमलाज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सबैलाई चाहिँ म विशेष धन्यवाद दिँदै जो जो सर्जकहरूले आज यहाँ प्रस्तुत गर्नुभयो, हामीलाई एउटा सिकाइ पनि भयो भन्दै यो आजको स्रष्टा वाचन कार्यक्रम, कुलपति माननीयज्यूको स्वागत कार्यक्रम लगायतलाई म उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै जति उपस्थित हुनुभयो यहाँहरूलाई धन्यवाद।